दलेर नि उँधो मुन्टो पारेर चाहिँ छडी लाएर पैताला फुट्ने गरी चाहिँ हान्ने हो भने कसले चाहिँ यो कति कति पैसा खायो, के के गर्यो, कसो कसो गर्यो, सबै ओकल्छन्। हामीले त बुझेर
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, ल यो संविधानले तपाईँको नराम्रो पक्ष चाहिँ के छ त ल भन्नुहोस् त।
अब उहाँले मैले ल भन्नुहोस्,
संघीयता भनेको यो हो सर। संघीयता भनेको के हो भने तपाईँको घरमा एउटा बेडरुम हुन्छ, एउटा सिटिङ रुम हुन्छ, एउटा किचन रुम हुन्छ। तपाईँ तिनवटा एकै ठाउँमा चलाउँदा गजमज हुन्छ हुँदैन?
मैले तपाईँलाई अघि नै निवेदन भने होइन, मैले तपाईँलाई क्यामेरा अघि नै निवेदन गरेँ, तपाईँ पनि सुन्नुहोस्।
संघीयता भनेको केन्द्रीय सरकार हुन्छ, प्रदेश र स्थानीय सरकार हुन्छ। यहाँ सुन्नु, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेको हो यार, सिंहदरबारको अधिकार व्यक्ति व्यक्तिमा पुर्याउने भनेको हो, त्यसको तपाईँले विरोध गरिदिने।
पुर्याएको थिएँ, होइन पुर्याएछ नि त, पुर्याए। कसरी पुर्यायो भन्दाखेरि तपाईँको चाहिँ सिंहदरबारको अधिकार गाउँमा कसरी पुगेछ भने नि, वडा अध्यक्षहरू भएको छ, मैले सबैलाई भनेको छैन, जो जो हुन् अहम हुन्छ।
त्यस्तो वडा सिस्टम आएर लाउनुहोस् न, त्यहाँ म पनि आइदिन्छु।
तपाईँको सुन्नु न,
तपाईँ वडा अध्यक्षको विरोध गर्नुहोस् क्या, सिस्टमको विरोध गर्नु के भन्नु अरे?
बोकी भनाइ छ नि एउटा, हर्रो नपाउँदो जोगी जाइफलको बोकी, बिहान बेलुका चाहिँ दुई साग खाने खाना पुग्थ्यो पुग्दैन थियो तपाईँको चाहिँ भोजपुरको पाण्डेको छोरी यहाँ अहिले 1 करोडको गलैँचा चाहियो अरे। यहाँ तपाईँका चाहिँ 1.5 अरबका हेलिकप्टर, जनतालाई चाहिँ बिहान खाना बेलुका खाउको अवस्था के छ? सिटामोल पुगेको छैन गाउँ गाउँ बस्ती बस्तीमा।
के राजाहरूले त्यसो भए राजाहरूले त्यो बेला राजाको केही पनि गर्दैन थियो।
यो मुलुकका सुन्नु 75 वटा जिल्लामा
मैले विद्या केसमा त म पनि विरोध गर्छु खनालजी। तपाईँले सुन्नु न, गाडीमा ड्राइभर कमजोर हो भने गाडी आगो लगाइदिने तपाईँ हुनुहोस् त।
हो ड्राइभर कमजोर भयो भने त म घोप्टे हालिहाल्छ नि,
तपाईँ ड्राइभर फेर्ने कुरो गर्नु न, अब गाडीमा आगो लगाउने कुरो गर्नुहुन्छ, त्यसो कहाँ हुन्छ त?
होइन? यहाँ चाहिँ तपाईँको गाडी पनि खराब छ भयो, चालक पनि खराब भए।
हेर्नुहोस् है, तपाईँले गाडी सही छ, ड्राइभर खराब हो, अनि तपाईँ गाडी जलाउने कुरो गरिरहनु भएको
तपाईँको चाहिँ राष्ट्रका नाममा रहेको भनेदेखि जुन जुन देशमा नि सुन्नुहोस् है, यो नक्कली कम्युनिस्ट र यो क्रिस्चियन छिरेको छ नि, ती देश सुरक्षित भएको मलाई एउटा उदाहरण दिनुहोस् त।
छ। त्यसो चाहिँ नभन्नु। अब म जे भए पनि यहाँ सुन्नुहोस् न, कम्युनिस्ट भए पनि यहाँ सुन्नुहोस् न, चाइना अहिले विश्वमा कम्युनिस्ट पार्टीले चलाएको छ है।
अफगानमा कम्युनिस्ट छिरायो होइन, अफगानिस्तानको अथाह चाहिँ सम्पदा
तपाईँले भनेको मार्क्सिजम लेनिजम माओइजमको नभए पनि अब चाइनाको सुरक्षा यार अहिले
होइन, मैले उसलाई तपाईँले केही गलत भनेको छैन नि त। अहिले तपाईँको चाहिँ विश्वका जति पनि राष्ट्रमा चाहिँ राष्ट्र संस्थाहरू छन् नि, ल अहिले यहाँ खोजौँ, त्यहाँ पर क्यापिटल इन्कम सबैभन्दा बढी तिनै राष्ट्रमा छन्।
बरु ज्ञानेन्द्रजीले पार्टी बनाउन लाउनुहोस्, ज्ञानेन्द्रजीलाई उहाँ राजनीतिमा आउन लाउनुहोस्।
ए राजाले पार्टी, एकछिन राजाले पार्टी तपाईँले सुन्नुभएको रहेको छ, म सुनाइदिन्छु।
ल ल ल,
जस्तै दुःख परोस् पीडा परोस्, जस्तै लडोस् भोकले, मत्ता हात्तीतिरै त लाउँछ नजर खाँदैन घाँस बाघले। कहाँ राजाले फेरि पार्टी खोल्छ? यही भएकै पार्टी त तपाईँको
अब बाघको पनि साथी दाँत र जब दाँत र नङ्ग्रा झरेपछि बाघ पनि के हुन्छ थाहा छ? बाघ पनि तपाईँको अर्थ हुँदैन के। बाघ केले हुन्छ भने जब नङ्ग्रा र चाहिँ दारा झरेपछि बाघको अर्थ हुँदैन, त्यो चितुवाले पनि लगाइदिन्छन् क्या।
सुन्नु न, अहिले कसले धारो त? राजाको चाहिँ दारा नङ्ग्रा कसले धारो?
दारा नङ्ग्रा भने के हो? स्टेट दिनुपर्ने परिस्थिति आयो भने तपाईँको अहिले त मैले के नि त सग्लो आँखै छ, तपाईँ साँच्चीकै एउटा आँखाको अभावमा मैले एउटा आँखा दिएर तपाईँको जुन तपाईँ विचार पनि गर्न सक्छु होला।
त्यो चाहिँ पैसा नि। अनि सबै लिएर प्रब्लम जति राष्ट्रमा सुन्नु न,
मैले दिने चाहिँ कसैबाट तपाईँलाई आँखा दिन चाहिँ सघाउँछु म, ल आँखा दान गराउने मान्छे खोजिदिनु सन्दर्भमा यो सिस्टम ठिक हो कि राजाको चाहिँ ल्याउँदा ठिक हो कि धर्मनिरपेक्ष ठिक हो कि हिन्दू धर्म ठिक हो कि भन्ने जो बहसमा लागिरहनु भएको छ होइन, यो बहसमा चाहिँ तपाईँले मैले जनताको पक्षमा लाग्नुहोस्।
यी कुनै पनि एजेन्डा नेपाल र नेपालीका थिएनन् होइन।
जनता भनेको को हो भन्दाखेरि बहुसङ्ख्यक यहाँका किसान मजदुर होइन, यहाँको श्रमजीवीहरू, तिनको हितको पक्षमा लागौँ, एउटा व्यक्तिको पूजातिर नलागौँ होइन।
अनि
कुनै धर्म विशेषको लागि तपाईँको क्यापेसिटी प्रयोग नगर्नुहोस्।
मैले जनताको पक्षमा नलाग्नु कहाँ मैले भनेको छु?
तपाईँ भनेको ओडारमा फुल्ने फुल, तपाईँ ओडारमा नसजिनुहोस्, तपाईँ गमलामा आएर सजिनु पर्यो खनालजी।
होइन
तपाईँ ओडारभित्र फुलेर के काम हो त होइन? ओडारको ढुङ्गाको लागि सजेर भयो, तपाईँ त दुनियाँको लागि सजिनु पर्यो नि त। तपाईँको जुन क्यापेसिटी छ, विचार छ, दृष्टिकोण छ, खण्डै छ, त्यो देश र जनताको लागि लागौँ होइन।
होइन, तपाईँको राजनीतिक राजनीतिक होइन, देश र जनताकै पक्षमा लागिरहेको छु
एउटा धर्म एउटा राजाको लागि भनेर कुर्बानी नगर्नु।
नि। चुसम्म बोलेनन् ती कटुवाल। त्यसैले त भनिन्छ नि माननीयज्यू, उखुको टुप्पो मुलाको फेद, भतुवा पाली घरको छेद। भतुवाले कसरी छेद गर्दा रहेछन् त कटुवाल उनीहरूले।
ठिक गर्नु कटुवाले त ठिक गर्यो नि, जनताको पक्षमा आयो, त्यसमा त म कटुवालको स्वागत गर्छु यार।
अनि तपाईँ अघिसम्म फेरि कटुवाललाई खराब गरिदिनुहुन्छ, अनि कटुवालको अहिले कुरो गरेर फेरि दुई धारे कुरा गर्नु हुँदैन।
होइन, पोइन्टमा हुन्छ नि सर, एउटा मान्छेको राम्रो नराम्रो सबै पक्ष हुँदैन।
त्यसो भए हुनाले आफै दिनु न, म मार्फतै चाहिँदैन, सरकार मात्रै छ नि।
सन्देश दिन चाहन्छु, सुन्नुहोस्, तपाईँ मात्र राजालाई के सन्देश दिन्छु भने पार्टी खोला र आफ्नो चाहिँ जनताको बिचमा आऊ र तिमी फेरि चाहिँ तपाईँ भन्छु अब होइन, तपाईँ चाहिँ विद्या भण्डारीको केपी ओलीको ठाउँमा तपाईँको मान्छेहरू पनि जानुहोस्, तर अब आएर एकात्मक राजतन्त्रको हाउगुजी लगाएर यस्तो खनालजी जस्तो मान्छेहरूलाई भ्रम नछार्नुहोस् भन्ने कुरो राख्न चाहन्छु।
कसले भ्रम राजाले मलाई खनाल ल चाहिँ राजतन्त्रको पक्षमा हिँड भनेर मलाई नियुक्ति गरे हो र मैले चाहिँ भ्रम तपाईँलाई लाग्न पाउँछ।
राजाले अब फेरि त मलाई त्यस्तै लाग्यो तपाईँको बोलाइ।
दर्शकवृन्द, आज हामीसँग संवादमा उपस्थित हुनुहुन्छ हाल नेपालमा जारी भएको संविधानको एक हस्ताक्षरकर्ता योगेन्द्र घिसिङ, पूर्व सभासद हुनुहुन्छ उहाँ, भने डिल्लीराम खनाल, जसले त्यो संविधानलाई हामी मान्दैनौँ भन्ने गर्नुहुन्छ। उहाँहरू बीचको संवादलाई तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद। पहिलो प्रश्न मैले डिल्लीराम सरपट्टि सुरु गरेँ।
हजुर,
आन्दोलन भनेर खुब हिँडिराख्नु भएको छ, तपाईँका विभिन्न अभिव्यक्तिहरू आउने गर्छन्, के को लागि गरिराख्नु भएको छ?
अनि प्रश्न नै छ नि, मैले त नेपाल अधिराज्यको संविधान 2047 सालको जुन छ नि त्यसलाई पुनर्स्थापना गरौँ भन्ने कुरा हो।
योगेन्द्र सर, के हो 2047 सालको संविधान फेरि पुनर्स्थापित हुन्छ?
हजुर हजुर, यो चाहिँ बगेको खोला र 47 सालको संविधानको स्थिति एउटै हो, यो फर्किने सम्भावना छैन।
हजुर, सम्भावना छैन भने
ठिकै छ, छैन भनेदेखि अब 2019 सालको संविधान अब त्यतातिर जान्छौँ हामी, किनभने उहाँ तत्कालीन नेकपा एमालेबाट प्रतिनिधित्व गर्दै सदनमा आउनुभएको थियो होइन, नेकपा माओवादीबाट, ल ठिक छ, माओवादीबाट आउनुभयो होइन।
माओवादी, नेकपा माओवादीबाट।
र अर्को कुरो के छ भन्दाखेरि यो जुन संविधान जारी गरियो नि, उहाँलाई सोध्नुहोस् कुन कुन बुँदामा कुन कुन सभासदले कहाँ कहाँ चाहिँ तपाईँको छलफल गरे। सुभाष नेमाङ भन्ने चाहिँ नि तपाईँको चाहिँ पश्चिमाको एउटा मुलुकमा भएका एजेन्टमध्येको प्रमुख एजेन्ट, मैले नामै किटान गरेर भनिदिएँ, मलाई सुभाष नेमाङले चाहिँ मानहानिको मुद्दा लाउन सक्नुहुन्छ भने लाएर देखाए हुन्छ, म प्रमाणित गरिदिन्छु। र यो फलानु थोक हुन्छ हुँदैन हुन्छ हुन्छ हुन्छ, हुँदैन भने हुँदैन भन्नुहोस्, हुन्छ भनेर चाहिँ उहाँहरूलाई त तपाईँको चाहिँ एउटा मोहरा बनाएर चाहिँ टेबल ठोक्ने कामदेखि बाहेक के हो त सभासद। र अर्को कुरो के पनि प्रश्न हुनुहोस् भनेदेखि विश्वको कुनै पनि चाहिँ राष्ट्रमा संविधान सभाको चाहिँ निर्वाचन दुई दुईपल्ट भएको छैन। र यो चाहिँ दोस्रो संविधान सभाको चाहिँ तपाईँको चाहिँ जुन चुनाव गरियो नि त्यसको औचित्य तपाईँको चाहिँ यो त तपाईँको अवैधानिक हो नि त, कुरा बुझ्नु भएन। पहिलो चाहिँ पटकको संविधान सभा त्यसै चाहिँ खेर गयो, दुई दुई वर्ष चाहिँ आफ्नो आयो आफ्नै थपे, कति चाहिँ पैसा समाप्त भयो राष्ट्रको होइन। त्यसो भए हुनाले यो मुलुकलाई कसरी हुन्छ चाहिँ दरिद्र बनाउने, कङ्गाल बनाउने योजनामा चाहिँ नि पश्चिमा ताकतहरू लागेका हुन्। त्यसमा चाहिँ विगतमा चाहिँ नि इन्डियाले पनि समर्थन गरेकै हो, अहिले कुरो बुझ्दैछ होला इन्डियाले पनि, इन्डिया नभनौँ भारत भनौँ अहिले चाहिँ। त्यसो भए हुनाले अब उहाँहरूकै चाहिँ भनौँ न कार्यकालमा उहाँलाई कति थाहा होला, संविधान चाहिँ जारी गर्ने बखतमा ल जनताहरूका पनि के के राय सल्लाह सुझाव छन् भनेर चाहिँ मागेको हो नि त। मुलुकभरिबाट तपाईँको चाहिँ नि 97% नेपाली जनताको चाहिँ त्यहाँ एउटै कुरा आएको छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। त्यो चाहिँ प्रस्ताव कुन रद्दीको टोकरीमा कहाँ मिल्कायो त्यो उहाँहरूलाई सोध्नुहोस् न।
परिस्थिति त्यही हो, जनताको मतलाई चाहिँ नमानिएकै हो त्यति बेला।
उहाँले अब यस्तो यहाँ खनालजीको अभिव्यक्तिलाई मैले अन्यथा लिन मिल्दैन, किनभने हाम्रो संविधानले चाहिँ वाक स्वतन्त्रता होइन एउटा दिएको छ। उहाँले 2019 सालको संविधान भन्नुभयो। 2019 सालको संविधानमा चाहिँ हामी हुने हो भने खनालजी हामीहरू यसरी यहाँ बोल्ने अवसर हुँदैन थियो र 47 सालको संविधानले पनि त्यो अवस्था दिएकै थिएन। जहाँसम्म उहाँको व्यक्तिगत धारणा उहाँले राख्न पाउनुहुन्छ, उहाँको धारणा कहाँ पुग्ने भन्दाखेरि उहाँको धारणा राजनीतिक पार्टी यो नेपाल देशमा रहेका विभिन्न शक्तिका रूपमा आफूलाई चिनाउन चाहने स्थापित शक्तिहरू र जनताको बिचमा जाने हो, त्यो कुरोलाई म अन्यथा मान्दिनँ। तर जहाँसम्म उहाँले उठाउनु भएको केही विषयहरू छन्, जस्तो यो 2072 सालको संविधान चाहिँ जारी गर्दै गर्दा कुनै पनि छलफलै भएन, यो दुईचोटि संविधान सभाको चाहिँ औचित्य थिएन र जनमतको चाहिँ अनुमोदन गरेन भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ उहाँले ठुलो भ्रम रहेछ। एउटा यो संविधान सभा चाहिँ कुनै चिट्ठा या कुनै खालको आवेशमा आएर बनेको एउटा संयोग थिएन। यो 2007 सालदेखिको एउटा संविधान सभा नेपाली राजनीतिको माग थियो। खास गरी 10 वर्ष जनयुद्ध र 62-63को जनआन्दोलनपछि नेपालमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरू संविधान सभाका सदस्य हुनेछन् र त्यो संविधान सभाले नेपालको संविधान बनाउनेछ भन्ने जुन ठुलो उद्देश्य लक्ष्य थियो त्यो अन्तर्गत चाहिँ निर्वाचन भयो। यसरी भनौँ कि त्यो संविधानका लेखेका हर अक्षरहरू चाहिँ 19,000 मानिसको रगतको एउटा प्रतिबिम्ब हो। त्यहाँ हजारौँ बेपत्ता भएका छन्, हजारौँ घाइते भएका छन् र यसरी बन्दै आएको संविधान पहिलो संविधान सभाको विघटनलाई म दुःखदै मान्छु। खास गरी राज्यको पुनर्संरचनाको विषयमा त्यो विषयमा चाहिँ दलहरू बिचमा एकमत हुन सकेन, त्यो विघटन भयो। दोस्रो संविधान सभा चाहिँ अब हाम्रो नेपालको राजनीतिक पार्टीहरू र जनताले अनुमोदन गरेपछि दोस्रो संविधान सभाको निर्वाचन भयो। यद्यपि यो संविधान आफैमा विभिन्न शक्ति केन्द्रहरूको संयुक्त दस्तावेज भएको कारणले एकै खालको त छैन। इभन चाहिँ कमल थापाजीले पनि यो संविधानमा साइन गर्नुभएको छ। यो संविधानभित्र तपाईँको चाहिँ मजदुर किसान पार्टी अटेको छ, एमाले अटेको छ, तत्कालीन नेपाली काङ्ग्रेस, माओवादी अटेर सबैले विन विनको पोजिसनमा संविधान बनाएको छ भने यो संविधानको सौन्दर्य के हो त, यसको उपलब्धि के हो त भन्दाखेरि एउटा धर्मनिरपेक्ष नै हो, एउटा गणतन्त्रै हो, एउटा चाहिँ समावेशी समानुपातिक प्रणाली नै हो, एउटा सङ्घीयता नै हो।
सवाल अब यो विषयलाई कार्यान्वयनको पक्षमा फेरि बहस छलफल उठेको छ। जहाँसम्म हिन्दू राज्यको कुरा गर्नुभयो, अब यो हिन्दू राज्यको कुरा गर्दै गर्दा चाहिँ एउटा नेपालको इतिहासलाई हामीले फर्केर हेर्दाखेरि नेपाल यस्तो बडो प्रकृतिले बहुमूल्य सम्पदा दिएको एउटा चाहिँ फुलबारी हो। सँगसँगै चाहिँ यहाँ गौरवशाली समुदायहरू छन्। यो देशमा बुद्ध जन्मेको देश र हिन्दू धर्मप्रति आस्था गर्ने बहुसङ्ख्यक जनसमुदायहरू पनि हुनुहुन्छ। त्यस्तै गरेर क्रिस्चियनहरू भएका छन्। अब सवाल चाहिँ के आउने रहेछ भने राष्ट्र भनेको चाहिँ के हुन्छ भने बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल देश भइसकेपछि सनातनदेखि चल्दै आएका सबै धर्मलाई स्वतन्त्रता दिने र धर्मलाई समान दृष्टिकोणले हेर्ने भन्ने अर्थ चाहिँ धर्मनिरपेक्ष हो। अब एउटा मात्र धर्म चाहिँ राज्यको धर्म नबनाऊ भन्ने कुरा चाहिँ वास्तवमा यो लोकतन्त्रको एउटा उन्नत दृष्टिकोण हो। खनालजीले त्यसरी बुझिदिनु हुँदाखेरि चाहिँ बुद्धिमती पूर्वक उहाँको तर्कपूर्ण ढङ्गले उहाँले त्यो ग्रहण गरिदिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
कामरालाई मेरो चाहिँ नि अनुरोध के हो भन्दाखेरि मुख्य कुरो यो जुन संविधान जारी भयो नि, यो प्रश्न मैले धेरै अरू मिडिया नि भनिसकेको छु। यो तपाईँको चाहिँ नि भारतीय मूलका केन्याली नागरिक यसोपाला गई र तपाईँको चाहिँ नि नर्वेजियन नागरिक तपाईँको इरिक सोल्याम, यी दुईजनाले यो संविधान लेखेका हुन्। उहाँहरू त्यहाँ थपडी बजाउने कामदेखि बाहेक केही पनि भएको छैन। र यो कुरो तपाईँलाई म देखाइदिन्छु माननीयज्यू। यो चाहिँ मैले जे बोल्छु त्यो तथ्य तथ्याङ्क छैन भनेदेखि चाहिँ म बोल्दिनँ फेरि। यो जुन रामवरण यादवले चाहिँ जुन अनावरण गर्नुभएको छ नि यो संविधान हेर्नुहोस् है। अब यो 45 मिनट ढिलो आएको तत्कालीन राष्ट्रपति रामवरण यादव र यो तपाईँको चाहिँ नि संविधान जारी हुनुभन्दा एक हप्ता अगाडि एउटा चाहिँ टोली हामी चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइराला कहाँ पुगेका थियौँ। यो चाहिँ जनताको पनि यस्तो माग छ, हिन्दू राष्ट्र लेख्नु को को भन्नुहुन्छ भने पूर्व सभामुख तारानाथ राणाबा, खुमबहादुर खड्का, लक्ष्मण घिमिरे, तपाईँको अहिलेको वर्तमान चाहिँ सर्वोच्च अदालतका चाहिँ न्यायाधीश कुमार रेग्मी र त्यो टोलीमा म पनि सहभागी थिएँ। सबै कुराकानी गर्दाखेरि तपाईँको चाहिँ सुशील कोइरालाले के भन्नुभयो भने ल तपाईँहरूको माग जायज छ, 86% भन्दा पनि बढी हिन्दू चाहिँ रहेको चाहिँ यो राष्ट्र हिन्दू राष्ट्र चाहिँ देखिनु पर्ने, तर म त्यसो गर्न सक्दिनँ भन्दाखेरि खुमबहादुर खड्काले सोध्नु भएको छ किन सकिँदैन सभापतिज्यू भन्नुहोस्। मलाई युरोपियन युनियनको चर्को दबाब छ, मैले यो कुरो गलत भनेको भए न्यायाधीश कुमार रेग्मी जिउँदै हुनुहुन्छ, राणाबा जिउँदै हुनुहुन्छ, लक्ष्मण घिमिरे लगायतको टोलीका खुमबहादुर खड्कादेखि बाहेक सबै जीवित हुनुहुन्छ। भनिसकेपछि यो संविधान कहाँबाट आयो यी प्रश्न बुझ्यौँ हामीले। र जहाँसम्म तपाईँको चाहिँ नि उहाँले चाहिँ नि राष्ट्रको धर्म हुँदैन, कसले भन्यो राष्ट्रको धर्म हुँदैन भनिएकै छ तपाईँको चाहिँ नि आत्मवर्ग परित्यज्य परवर्ग समाश्रय सोमव्य लयम याति यथा राज्य मत भनेको छ। अर्थात् आत्मवर्ग भनेको आफ्नो वर्गलाई परित्याग गरेर अर्को वर्ग वा समुदायमा तपाईँको चाहिँ मिल्न जाने कुरा बुझ्नुभयो नि। आत्मवर्ग परित्यज्य परवर्ग समाश्रय सोमव्य लयम याति यथा राज्यमा धर्म भनेको जुन देशमा चाहिँ नि संविधान छैन, ऐन नियम कानुन त्यो पनि चाहिँ पूर्ण रूपमा परिपालन हुँदैन र आफ्नो देशलाई चाहिँ द्रोह गरेर विदेशको चाहिँ तपाईँको चाहिँ जुठो कुरो खाएर चाहिँ नि डुक्रिने हरेक अपराधीहरूको चाहिँ तपाईँको चाहिँ यो अन्त्य चाहिँ अवश्यम्भावी छ भनेर चाहिँ चाणक्यले आजभन्दा 2500 वर्ष अगाडि लेखेको छ। राष्ट्रको धर्म हुँदैन, धर्म त तपाईँको चाहिँ हरेकको हुन्छ, सजीवको मात्रै निर्जीवको पनि हुन्छ। यहाँ तपाईँका तिन चारवटा क्यामेरा छन्, यसको धर्म के हो त भन्दाखेरि यसले चाहिँ हामीले यहाँ चाहिँ जुन संवाद गरिरहेका छौँ यसले चाहिँ तपाईँको रेकर्ड गर्ने काम गरिरहेको छ, छैन र? भनिसके पछाडि राष्ट्रको धर्म हुन्छ। जहाँसम्म जस्तो उहाँ चाहिँ अब कम्युनिस्ट पृष्ठभूमिबाट आउनु भएको छ, कुरा बुझ्नुभयो नि। मलाई एउटा कुरो बताइदिनुहोस्, संसारमा चाहिँ ल मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन, चे गुएभारादेखि लिएर होचिमिन्ह तपाईँको चाहिँ नि जति पनि चाहिँ विचारकहरू छन् कम्युनिस्टका, कम्युनिस्टहरू सङ्घीयतामा जानुपर्छ भनेर चाहिँ नि कहाँ कसले चाहिँ भनेको छ, कसले लेखेको छ मलाई बताइदिनुहोस्। र कुन कुन कम्युनिस्ट राष्ट्रहरू सङ्घीयतामा प्रवेश गरेका छन्, नम्बर 1। नम्बर 2, उहाँहरूको अहिले चाहिँ पार्टीमा चाहिँ जुम्निया चाहिँ अध्यक्ष छन्। अर्को माधव नेपाललाई पनि थप्ने कुरो छ, संसारको कुनै पनि चाहिँ कम्युनिस्ट पार्टीमा एउटादेखि बाहेक दुईवटा चाहिँ अध्यक्ष पनि हुँदैन रहेछ कम्युनिस्ट पार्टीको, महासचिव हो। यो अवधारणा कसरी ल्याए यिनीहरूले? अनि कुन हिसाबले चाहिँ अहिले चाहिँ कम्युनिस्ट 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 भनेर चाहिँ कुराहरू यो मिल्दैन मिल्दैन। यिनीहरू कम्युनिस्ट नै होइन। कम्युनिस्टको चाहिँ नाम लिएर तपाईँको चाहिँ कालान्तरमा अहिले चाहिँ कम्युनिस्टमा परिणत भएको झुन्ड मात्रै हो यो। र उहाँले चाहिँ 10 वर्ष जनयुद्ध भन्नुभयो, 10 वर्ष जनयुद्ध होइन धनयुद्ध भन्नुहोस्, मान्छेका चाहिँ व्यक्तिगत सम्पत्ति चाहिँ लुट्ने, तपाईँको चाहिँ नि हिन्दू धर्मका चाहिँ तपाईँका कतिपय चाहिँ नि अध्येताहरूलाई चाहिँ नि गोली ठोकेर मार्ने, तिरियापुत्रीलाई तपाईँको चाहिँ कोरो ढिक्रोबाट ल्याएर चाहिँ नि देवीथानमा बोका छिनाले जस्तो छिनाउने, यसलाई पनि जनयुद्ध भनिन्छ। तपाईँको चाहिँ स्वयं जनयुद्धका चाहिँ नि सुप्रिम कमान्डर प्रचण्डले नि के भनेका छन् भनेदेखि जति बेला चाहिँ यो 10 वर्ष चाहिँ तथाकथित चाहिँ धनयुद्धको चाहिँ विचारमा म 8.5 वर्ष चाहिँ भारतमा बसेको छु भनेको छन्। चिनमा तपाईँको चाहिँ जुन माओले क्रान्ति गरे, उनी चाहिँ तपाईँको उलानबटोर, मङ्गोलियाको राजधानी उलानबटोरमा बसेर क्रान्ति गरेनन्, नेपालको राजधानी चाहिँ काठमाडौँमा आएर क्रान्ति गरेका थिएनन्। उनी स्वयं चिनमा बसेर त्यहाँको चाहिँ जनतालाई चाहिँ परिचालन गरेर क्रान्ति गरेका थिए। र चिन अहिले चाहिँ विश्वको चाहिँ उदीयमान शक्तिको रूपमा अगाडि आइरहेको छ। त्यस्तो गणतन्त्रलाई पो हामी सलाम गर्छौँ त। यहाँ त तपाईँको के हो भने राजा चाहिँ हटाइसके पछाडि दिन दुई गुणा रात चौगुना विकास गर्छु भन्ने कारण होइन, तपाईँको पालो आउँछ, मैले तपाईँ बोल्नु चाहिँ मैले बोलेको छुइनँ।
ठिक छ, तपाईँको म यसमा
दिन दुई गुणा रात चौगुना चाहिँ विकास गर्ने मूल फुट्छ भनेर चाहिँ भन्ने त उहाँहरूकै दलका चाहिँ नेताहरू हुन् नि त।
होइन, यसो गर्नुहोस् न, दुई तिनवटा पोइन्ट छ नि, तपाईँले उठाएको दुई तिनवटा पोइन्टको म एन्सर दिन्छु।
त्यसो भए ए हजुर
मेरो पनि तपाईँप्रति केही जिज्ञासा हुनेछ। हामी दुवैको उद्देश्य भनेको चाहिँ नेपाली जनसमुदायहरूले सुसूचित गर्ने हो, दृष्टिकोण राख्ने हो। एउटा कुरा तपाईँ जतिको मान्छेले के कुरालाई बुझ्नु नहुँदाखेरि मलाई बडो दुःख लाग्यो भने यो संविधान चाहिँ तपाईँले दुईजना व्यक्तिको नाम उनीहरूले लेखेको संविधान हो भन्नु पर्नुहोस् है, सुन्नुहोस् तपाईँ।
जस्तै उनीहरूले लेखे हो एकदम,
एउटा कुरा तपाईँले हामी जतिले के बुझ्नुपर्छ भने संविधान सभाको गठन हुनको निम्ति नेपालले कति ठुलो सकस सहनु पर्यो। यही हात हेर्नुहोस्, गाउँ गाउँमा हामीले के अन्तरिम संविधान गोलमेल सभा र संविधान सभाबाट चाहिँ गर्नुपर्छ भन्दाखेरि के गर्यो तत्कालीन शाही सरकारले गोली ठोक्दै हजारौँ हजार मान्छे मारे। अन्तिममा तपाईँ 12 बजे समझदारी हो र 62 63 होइन, जहाँ पर्नुहोस् न, दिल्ली कुरा अहिले गरौँ म।
त्यो पनि दिल्लीमा, त्यो पनि दिल्लीमा
तपाईँको के हो भन्दाखेरि 12 बजे समाजदारीपछि 62 63को आन्दोलनपछि अब तपाईँ 62 63को आन्दोलनमा 16 लाख मान्छे काठमाडौँको सडकमा निस्केका ती मान्छे होइनन्, त्यो जनमत होइन।
आमै
पर्नुहोस्, त्यस्तै गरेर तत्कालीन सरकारको नाइट भिजन हेलिकप्टर खसाले, ठाउँ ठाउँमा चाहिँ बम पड्क्यो, बन्दुक पड्क्यो, जनताहरू रगतको होली बगाएर चाहिँ तपाईँको संविधान सभाको चाहिँ गठन भयो। त्यो संविधान सभा गठनको क्रममा तपाईँले म ठिक छ, तपाईँले दुईजनाको नाम लिनुभयो, म त्यो अन्यथा मान्नु, त्यो मात्र होइन नि। इएन मार्टिन स्वयं के हो त? युएनको प्रतिनिधि भएर यहाँ बस्दैन, संयुक्त राष्ट्रसङ्घको उपस्थितिमा तपाईँको संविधान सभाको निर्वाचन भएको छ। त्यसमा भारत लगायत विश्वका लोकतान्त्रिक सरकार र देशहरूले स्वागत गरेको छ भने राजा ज्ञानेन्द्र स्वयंले ठिक छ, जनताको आदेश मान्दै म यो रातबाट यो नारायण छोडी भनेर नमस्कार गरेर गएको अवस्थामा तपाईँले मूर्खता, तपाईँको मूर्ख बुद्धि राख्नु हुँदैन, यो तर्क खारेज गर्नुहोस्। वास्तवमा दुईजना व्यक्तिले होइन, यसमा धारणा धेरै लाग्यो। 601 जनामा 90% सांसदहरूको साइन छ। दोस्रो कुरा, संविधान जारी गर्दै गर्दा तपाईँले देख्नु भएन कति मानिसहरू सडकमा दीप प्रज्वलित गरे, कति उठ्यो, कति तपाईँको सतीश बाजहरू पड्के। खनालजी, त्यसकारण तपाईँलाई यो जुन भ्रम छ त्यो आजबाट हटाउनुहोस्। एउटा कुरा। दोस्रो, जनयुद्धको कुरा गर्दाखेरि हो, जनयुद्धमा कमी कमजोरी भयो, म फेरि तपाईँलाई स्पष्ट बनाउन चाहन्छु, म यो बेला यतिखेर चाहिँ नेकपाको पार्टी सदस्य होइन। मैले पनि चाहिँ तपाईँ जस्तै फरक मत राख्ने मान्छे हो, तर तपाईँ एकदम चाहिँ ट्रेडिसनल 2019 सालको संविधानको पक्षपाती हुनुहुँदो रहेछ, त्यता चाहिँ नजानुहोस् होइन त्यहाँसम्म चाहिँ। र मैले पनि सांसदै राजीनामा दिएर नेकपा तत्कालीन माओवादी प्रचण्डसँग विद्रोह गरेर हिँडेको, तर जनयुद्धलाई तपाईँ एकाङ्गी ढङ्गबाट हो, युद्धमा दुवै पक्षका मानिसहरू मरे। यहाँ सुन्नुहोस्, होइन यो होइन प्रचण्डजीको कुरा एक ठाउँमा रह्यो, तर त्यो जनयुद्धले नेपालमा कमसेकम के गराइदियो भन्दाखेरि जनतालाई राजनीतिक अधिकार, राजनीतिक चेतना।
5000 मारेको त जिम्मेवारी म लिन्छु भनेर प्रचण्डले भनेको छन् नि।
यदि यहाँ जनयुद्ध नभएर गणतन्त्र लोकतन्त्र नभएको भए तपाईँहरूलाई थाहा छ नि, शाही कालमा चाहिँ तपाईँ एफएमहरू बन्द हुन्थ्यो, यस्तो अनलाइनमा यस्तो भिडियोमा हामी चाहिँ अन्तर्वार्ता पाउँथ्यौँ। यसलाई तपाईँ चाहिँ स्वागत गर्नुहोस्, स्यालुट गर्नुहोस्। अब जहाँसम्म चाहिँ अब त्यो युद्धमा केही कमजोरीहरू युद्ध पक्ष माओवादीबाट पनि भए, नभएका होइनन्, तर त्योभन्दा ठुलो कमजोरी तपाईँको तत्कालीन शाही सत्ताबाट भएका छ नि त। तपाईँको चाहिँ के भनेदेखि तपाईँको चाहिँ आगोमा हालेर चाहिँ मान्छेले जिउँदै जलाएको छ होइन, सुत्केरी महिलाहरूले गोली टोकेर मारेको छ भनेपछि युद्धमा केही दुवै पक्षबाट कमी कमजोरी भयो। तर राष्ट्र भनेको के हो? राष्ट्र कसको त? यो राष्ट्र राउटेको पनि हो, यो राष्ट्र तपाईँको खसारेको पनि हो, मुस्लिमको पनि हो, दलित जन।
होइन, 126 जनता छौँ, सबैको हो, सबैको हो।
तपाईँको म भन्न चाहन्छु, तपाईँले हिन्दू भन्नुभयो, ठिक छ, हिन्दू धर्मप्रति म अत्यन्त हृदयबाट सम्मान गर्छु। नेपाललाई हिन्दू राज्य बनाउँदै गर्दा अनि हिन्दू धर्मसँग जसको ओरिजिनदेखि नेपालको सृष्टि हुँदादेखि जो मान्छे नेपाल देशमा आएर बस्दै आएका छन् ती मानिसहरूलाई चाहिँ राष्ट्रले राष्ट्रको धर्म चाहिँ हिन्दू है भन्न साथ त्यो त राज्यको त एउटा मात्र धर्म हुने हो नि त। त्यसको अर्थ फेरि साथीहरूले के बुझ्नु भएन भने धर्मनिरपेक्ष भनेको हिन्दू धर्मको विरोध गरेको होइन के, हिन्दू धर्मप्रतिको एउटा मान मर्यादा सम्मान छँदैछ। यहाँ हिन्दू मात्र होइन, चाहे त्यो चाहिँ क्रिस्चियन होस् चाहे मुस्लिम होस्, चाहे तपाईँको चाहिँ के भन्दा बुद्धिस्ट होस्, जनतालाई जुन धर्मले उसले शान्ति मिल्छ, जुन धर्मलाई उसले सन्तोष ग्रहण गर्छ, जुन धर्ममा आस्था छ त्यो मान्न पाउने यो पवित्र, यो बडो चाहिँ गरिमाई कुरोमा तपाईँ जतिको मान्छेले ढाका टोपी विरोध गर्न मिल्छ खनालजी?
होइन तपाईँलाई मैले एउटा अनुरोध गरेँ, सुन्नु, तपाईँलाई मैले एउटा के होइन, तपाईँलाई मैले के अनुरोध गरेँ भने जस्तो तपाईँ पनि बुद्ध धर्म मान्नुहुन्छ नि त, सम्मान गर्नुहुन्छ, म पनि गर्छु।
त फिर्ता लिनुहोस् त्यो।
2048 सालको जनगणनामा 9% चाहिँ बौद्धिस्टहरू रहेको, अहिले तपाईँको चाहिँ यो धर्मनिरपेक्ष आदि इत्यादि इसाईकरण मौलाउँदै कहाँ गए ती बौद्धिस्टहरू? त्यो चाहिँ तपाईँहरूले खोज्ने कि नखोज्ने? अब जहाँसम्म तपाईँले चाहिँ जुन 601 सांसदको चाहिँ कुरा गर्नुभयो, यो होइन भन्नुभयो नि, म चुनौतीका साथ भन्न चाहन्छु यहाँबाट धेरैलाई पर्दैन। तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ एउटा नेता बनाउँदो कृष्ण सिटौला, उसलाई र नि तपाईँको चाहिँ धेर पर्दैन कि सुभाष नेमाङ दुईजनालाई नि त्यही पार्टीका कार्यकर्ताले काउसो दलेर नि उँधो मुन्टो पारेर चाहिँ छडी लाएर पैताला फुट्ने गरी चाहिँ हान्ने हो भने कसले चाहिँ यो कति कति पैसा खायो, के के गर्यो, कसो कसो गर्यो, सबै ओकल्छन्। हामीले त बुझेर र
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, ल यो संविधानले तपाईँको नराम्रो पक्ष चाहिँ के छ त ल भन्नुहोस् न।
अब उहाँले अघि के भनिदिनु भयो भनेदेखि
यो संविधानको नराम्रो पक्ष के हो?
यो जुन यो धर्मनिरपेक्षता जुन छ नि, निरपेक्षता भनेको तटस्थता हो। यो कुरो ढुक्काउनुहोस् है तपाईँहरू। अब तटस्थ रहेर गाडी पनि तपाईँको कि ब्याक गियर हान्नु पऱ्यो कि अगाडि जाने बढ्ने गियर लाउनु पऱ्यो नि त, चल्दैन त्यसरी। र तपाईँलाई मैले प्रश्न भन्दैछु, यो चाहिँ संविधान सभाको डिजाइन कसरी तयार गरियो, सुन्ने धैर्य राख्नुहोस्, काम लाग्छ पछिसम्मलाई, कसले गर्यो। तपाईँलाई त ती हुनुहुन्थ्यो सदनमा, जति बेला तपाईँहरूले चाहिँ नि संविधान चाहिँ जारी गर्ने समय आउँदै थियो, तत्कालीन चाहिँ बेलायती चाहिँ तपाईँको चाहिँ राजदूतले धर्म परिवर्तन गर्न सहितको चाहिँ त्यो संविधान जारी हुनुपर्छ भनेर खुल्ला पत्र लेखेका छन्। यी छरपष्ट भइसकेका विषयहरू छन्। रह्यो कुरो अर्को, त्यहाँ निरपेक्ष भन्नाले सदियौँदेखि मान्दै आएको चाहिँ सनातन धर्महरूको संरक्षण भन्ने बुझ्नुपर्छ भनेर उहाँहरू कति 96%ले दस्तखत गऱ्यौँ भन्नुहुन्छ होइन, 90% ल ठिक छ, जति ल पुर्याउनु भयो तपाईँहरूले।
90% भनौँ न, 92%।
त्यसो हो भनेदेखि तपाईँहरूले चाहिँ त्यहाँ लेखेर नेपाल राष्ट्र तपाईँको चाहिँ झन्डा फेर्ने, पोसाक फेर्ने आदि खुब आएको थियो नि त। त्यति बेला चाहिँ नेपाल राष्ट्र भन्नाले उत्तर अमेरिकी महादेशको चाहिँ राष्ट्र मङ्गोलिया भन्ने बुझ्नुपर्छ भनेर तपाईँहरू 90 का ठाउँमा चाहिँ 95%ले दस्तखत गरेको थियो, मान्थ्यौँ हामी। अपव्याख्या भएको छ यहाँ, शब्दलाई व्याख्या गर्दा जुन हुनु पऱ्यो नि,
के अव्याख्या हो ल भन्नुहोस् त।
निरपेक्ष भन्नाले त जुन सदियौँदेखि चाहिँ मान्दै आएको यो कहाँ छ, यो मलाई चाहिँ
तपाईँले बुझ्यौ निरपेक्ष के हो त? ल निरपेक्षको अर्थ तपाईँ के बुझ्नु?
तटस्थता हो।
तटस्थ राम्रो हो नि त खनालजी।
कसरी राम्रो हो मलाई एउटा कुरो बताइदिनुहोस्।
तटस्थ भनेको बराबर, कसैको पक्ष नलिने। राजाले कसैको पक्ष लिनु भएन, राजा त सबैको हो नि त।
होइन होइन होइन, तपाईँले मेरो कुरो बुझ्नु भएन,
खनालजी तपाईँको चाहिँ छोराछोरी 5वटा छ, तपाईँ तटस्थ बन्ने हो कि छोराछोरीको पक्ष लिनु भन्नुहोस् त?
तपाईँले मेरो आशय नै बुझ्नु भएन। माननीय सुन्नुहोस्, संसारमा जति कतिवटा राष्ट्र छन् त्यो पनि तथ्याङ्क निकालौँ यहाँ, होइन?
बुझेँ त।
अनि कुन कुन राष्ट्र, कुन कुन ए विश्वको एकमात्र हिन्दू अधिराज्य तपाईँको चाहिँ यो त युनेस्को के हेरेर बसिरहेको छ भन्छु के, जस्तो उनीहरू चाहिँ ठुल्ठुला कुरा गर्छन्
अरू राष्ट्रको कुरा छोडिदिनुहोस् न, नेपालको बारे कुरो गर्नुहोस् न तपाईँ। यो यस्तो हो कि तपाईँको बाजेले धोती र चाहिँ कछाडमा हामी हाम्रो हिजो हजुरबाबुहरू हिँड्थ्यो भने तपाईँ त्यही खोजेर बस्ने अहिले कुनै दिन थियो, अहिले त्यो खोजेर हुन्छ
होइन। सुन्नु न सुन्नु, ए बाबा त्यसो त म चाहिँ तपाईँको 46 सालमा चाहिँ तपाईँको 12-13 वर्षको चाहिँ छिटो थिएँ, जुगाएर आएको थिएन, अहिले फुलेँ, त्यो आफै हुने कुराहरू हुँदै जान्छन् काम। यसमा चाहिँ विवाद नगरौँ। मैले भन्नु खोजेको के हो भने यो संविधान
होइन? तपाईँ जतिको मान्छे प्रतिगमनको पक्षमा जानु भएन, पश्चगमनको पक्षमा जानु भएन, दक्षिणपन्थी हुनु भएन।
होइन, ए राष्ट्रको चाहिँ सुन्नु सुन्नु होइन माननीयज्यू, मैले होइन तपाईँले अब कुनलाई परिवर्तन भन्नुभयो मैले बुझिनँ, तर माननीयज्यू मेरो चाहिँ तपाईँलाई अनुरोध के मात्रै हो भने जस्तो तपाईँको चाहिँ एउटा होइन सुन्नु सुन्नु म तपाईँलाई भनिदिँदैछु, तपाईँको चाहिँ नि राजसत्ता चाहिँ तपाईँको हटाएर है ल ठिक छ, चिनको चाहिँ मोडलमा त्यो हिसाबले चाहिँ समृद्धि हासिल गरे भए मैले पनि स्वीकार्थेँ होला गणतन्त्र।
तपाईँ प्रगतिशील सोच लिनुहोस्, परिवर्तनको पक्षमा आउनुहोस्। खनालजी तपाईँले जुन ढङ्गले खनाल सर जतिको बुद्धिजीवीले यस्तो चाहिँ
तर यहाँ त के हो भने भएका चाहिँ जे जे छन् जसो जसो छन् त्यही चाहिँ राजाका पालामा भएका संरचना सबै चाहिँ बेचेर सिद्ध्याइदिनु यो कहाँको अग्रगमन हो? ल मलाई बताइदिनुहोस्।
यसो म भन्छु है तपाईँलाई, यो यहाँ सुन्नुहोस्
तपाईँले लगाएको पोसाक, मैले लगाएको पोसाक, यहाँको चाहिँ तपाईँको चाहिँ हेटौँडा कपडा उद्योग चाहिँ बन्द गराएर यहाँ बाहिरबाट ल्याएर चाहिँ लाउनु पर्ने
होइन, यसमा मेरो समर्थन छ खनाल सर, म विरोधको लागि विरोध गर्ने मान्छे होइन। तपाईँले भन्नुभयो जस्तै पञ्चायत कालमा होस् या चाहिँ 7 सालपछि होस् या बहुदल कालमा भएका सकारात्मक कुरा राज्यको कार्यक्रमलाई हामीले चाहिँ मान्नुपर्छ। खास गरी तपाईँले नेपालको उद्योग कल कारखानाहरू पञ्चायत कालमा खोलेका कल कारखानाहरू बहुदल कालमा अहिले चलाएनन् भन्ने कुराप्रति एउटा मेरो पनि सहमति छ।
बेचेर खाए।
तर यहाँ सुन्नुहोस् न, तर कुरा यहाँ यसो हो के तपाईँ राजा छ नि राजाको हो, तर राजा र तपाईँको राष्ट्रपतिको सन्दर्भमा तपाईँ जतिको मान्छेलाई राजा प्यारो भयो भन्दा चाहिँ मलाई एकदमै अनौठो लाग्यो।
यो त तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको सरकारमा गिरिजा प्रसाद कोइराला
यो व्यवस्थामा त तपाईँको छोरा नाति पनि त राष्ट्रपति बन्न सक्छ नि, तपाईँको गाउँको मानिस पनि राष्ट्रपति बन्न सक्छ।
त्यस्तो होइन नि, अनि बनेर के त?
राजा भनेको के त भन्दा जसको जेठो छोरो हो, जो जन्मिँदै सुनको थालमा खान्छन्, जो जन्मिँदै सुनको चाँदीले खानुपर्छ होइन, जो चाहिँ वरिपरि सुसारेर राखेर चाहिँ हामी विष्णु भगवानको चाहिँ अवतार लिएर आएको चाहिँ चमत्कारिक व्यक्ति हो भनेर भ्रम छर्दै बस्ने राजतन्त्र हो।
एक मिनट, एक मिनट, होइन, नेपालको शाह वंशीय राजाहरू मध्ये कुन चाहिँ राजाले म विष्णुको अवतार हुँ भनेको छ?
त्यो राजतन्त्रलाई फालेर अहिले त दिल्ली खनालका सुन्नुहोस् न, पाण्डेको छोरी यार,
त्यो मलाई प्रमाण ल्याउनु, प्रमाण ल्याउनुहोस् न।
यहाँ सुन्नुहोस् न, उनीहरूको कोच त्यो हो नि त। तपाईँ कमसेकम भोजपुरको एउटा पाण्डेको छोरी विद्या भण्डारी अहिले त राष्ट्रपतिको यार कुर्सीमा बसेको छ नि त।
त्यही हो त,
भैँसी चराउने रामवरणको छोरी हो कि दिल्ली खनालको छोरा नाति या चाहिँ दिदी बहिनीको आफन्तको छोरा छोरी राष्ट्रपति बन्न पाउँछ नि यार। अनि त्यो व्यवस्थालाई तपाईँले चाहिँ खण्डन गर्नु मिल्दैन, मिल्दैन त्यो व्यवस्था तपाईँको पक्षमा छ।
मिल्छ, मजासँग मिल्छ। किन मिल्छ भने
मेरो काम भनेको के हो भने तपाईँ गालामा कालो रहेछ भने मैले धोइदिनुपर्छ क्या मित्र, धुनु पर्दैन म जतिको मान्छेलाई।
यसो यसो ठिक छ, ठिक छ, होइन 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 माननीयज्यू, तपाईँले भन्दैमा म चाहिँ त्यसरी चाहिँ नि हच्किनेवाला छैन।
तपाईँ जति बुद्धिजीवी झापाको यत्रो चाहिँ बुझेको मान्छे
समग्रमा कुरो के हो भने तपाईँको राष्ट्रपति जनताको छोराछोरी, हर्रो नपाउँदो जोगी जाइफलको भोगी भनाइ छ नि एउटा, हर्रो नपाउँदो जोगी जाइफलको भोगी।
के भन्नु अरे?
बिहान बेलुका चाहिँ दुई साग खाने खान पुग्छ पुग्दैन थियो तपाईँको चाहिँ भोजपुरको पाण्डेको छोरी। यहाँ अहिले 1 करोडको गलैँचा चाहियो अरे। यहाँ तपाईँका चाहिँ डेढ अरबका हेलिकप्टर, जनतालाई चाहिँ बिहान खाएर बेलुका खाउको अवस्था के छ? सिटामोल पुगेको छैन गाउँ गाउँ बस्ती बस्तीमा।
के राजा हुँदै त्यसो भए राजा हुँदै त्यो बेला राजा केही पनि गर्दैन थियो।
थियो मुलुकका सुन्नु सुन्नु 75 लाख जिल्लामा
मैले विद्या पेशो त म पनि विरोध गर्छु खनालजी। तपाईँले सुन्नु न, गाडीमा ड्राइभर कमजोर हो भने गाडी आगो लगाइदिने, तपाईँ हुनुहोस् त।
हो ड्राइभर कमजोर भयो भने त म घोप्टे आइहाल्छ नि,
तपाईँ ड्राइभर फेर्ने कुरो गर्नु न, अब गाडीमा आगो लगाउने कुरो गर्नुहुन्छ, त्यसरी कहाँ हुन्छ त?
होइन? यहाँ चाहिँ तपाईँको गाडी पनि खराब छ भयो, चालक पनि खराब भए।
हेर्नुहोस् है, तपाईँले गाडी सही छ, ड्राइभर खराब हो, अनि तपाईँ गाडी चलाउने कुरो गरिरहनु भएको छ,
तपाईँको चाहिँ राष्ट्रका नाममा रहेका तपाईँका चाहिँ यति होल्डिङको थाहा छ नि, अध्यक्षतिर चाहिँ गइदिन्छन्। तपाईँको चाहिँ सरकार सीमित चाहिँ माफियाले चलाइदिन्छ। यो को तपाईँले भन्ने होइन।
त्यसको विरोध गर्नुपर्छ। अब पाण्डेको ठाउँमा चाहिँ खनाल पुग्ने कोसिस गर्नुहोस्, ओलीको ठाउँमा तपाईँ पनि झापाको रहेछ खनाल पुग्ने कोसिस गर्नुहोस्, तर तपाईँले राजतन्त्र पक्ष नलिनुहोस्, हिन्दू धर्मको पक्षमा नलिनुहोस्।
अब मलाई होइन होइन होइन, मैले राजा राजतन्त्रको पक्षको कुरा गरेको छैन, मैले वास्तविकता के छ त्यो बुझिरहेको।
तपाईँ लिनु हुँदैन। तपाईँ पनि राष्ट्रपति हुनु हो भने म फुलमाला लगाएर आउने मान्छे हो, बुझ्नुभयो?
तपाईँलाई मैले एउटा प्रश्न भनिदिन्छु, नैतिक शिक्षा मुलुकबाट हटाइयो, सुन्नु न माननीय, तपाईँ प्रश्न हुनुहोस् है, नैतिक शिक्षा हटाइयो यहाँ अहिले हाम्रो चाहिँ यो शैक्षिक कोर्स जुन छ नि हटाइयो, त्यहाँ के भनेको छ नैतिक दृष्टान्तमा?
तपाईँ प्रधानमन्त्री हुनुभयो भने, तर यो एकात्मक राजतन्त्र पक्षमा तपाईँ जाँदाखेरि यो भएन।
योग्य स्थान विषयमा सानोले पनि पाउँछ, इष्टको उत्तरको ढुङ्गा देवता कहलाउँछ भने जस्तै यो राष्ट्रका विरुद्ध चाहिँ नि एकदम द्रोह गर्ने देशद्रोही कुख्यात अपराधीहरूलाई जेलको चिसो छिडीमा चाहिँ नि राख्छौँ नेपाली जनताले। यिनीहरू चाहिँ बस्नुपर्ने काल कोठारीमा। यहाँ अहिले बसेका छन् बालुवाटारमा चाहिँ शीतल खाने।
त्यो सबै त्यस्ता छैनन्
ल तपाईँ मलाई भनिदिनुहोस्, ल केपी शर्मा ओलीले देश र जनताको निमित्त एउटा राम्रो काम गरेको उदाहरण दिनुहोस् मलाई।
होइन। केपी शर्मा ओलीले नराम्रो काम गर्यो, त्यो के एउटा ओली हो, तर सिस्टमको त तपाईँ पक्षपाती हुनु परेन।
होइन, यो सिस्टममा ल मलाई भनिदिनु त, यो ठाउँमा त यो सङ्घीयताले, ल सङ्घीयता धान्छ मुलुकले
ल म भन्छु, ल किन जान्दैन, म भनौँ सङ्घीयता भनेको के हो?
धान्यो।
तपाईँले बुझेकै रहन्छ सङ्घीयता भनेको।
मैले ल भन्नुहोस्, भन्नुहोस्।
सङ्घीयता भनेको यो हो सर, सङ्घीयता भनेको के हो भने तपाईँको घरमा एउटा बेडरुम हुन्छ, एउटा सिटिङ रुम हुन्छ, एउटा किचन रुम हुन्छ। तपाईँ तिनवटा एकै ठाउँमा चलाउँदा गजमज हुन्छ हुँदैन?
मैले तपाईँलाई अघि नै निवेदन गरेँ, होइन, मैले तपाईँलाई क्यामेरा अघि नै निवेदन गरेँ, तपाईँ पनि सुन्नु, पुर्याएका छन्, होइन पुर्याएका छन्, पुर्याए।
सङ्घीयता भनेको केन्द्रीय सरकार हुन्छ, प्रदेश र स्थानीय सरकार हुन्छ। यहाँ सुन्नु, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेको हो यार, सिंहदरबारको अधिकार व्यक्ति व्यक्तिमा पुर्याउने भनेको हो, त्यसको तपाईँले विरोध गरिदिने।
कसरी पुर्याए भन्दाखेरि तपाईँको चाहिँ सिंहदरबारको अधिकार गाउँमा कसरी पुगेछ भने नि, वडा अध्यक्षहरू भएको छ, मैले सबैलाई भनेको छैन, जो जो हुन् अहम तपाईँले दिन्छ।
त्यस्तो हुँदो रहेछ सिस्टम लाउनुहोस् न, त्यहाँ म पनि आइदिन्छु।
तपाईँको सुन्नु न,
तपाईँ वडा अध्यक्षको विरोध गर्नुहोस् क्या, सिस्टमको विरोध गर्नुहुन्छ?
सुन्नु सुन्नु, होइन कसरी पुगेछ भन्ने कुरो मैले एउटा नमुना पेस गर्दै यहाँलाई। स्काभेटर किनेका छन् है, अनि त्यो खोज्रिया छ, 2 घन्टा चलायो भने एउटा 20 थपिदियो यता अपलक्क पारेका छन्। मुलुक लुट्नु र जनता चुस्नु नै सङ्घीयता हो, त्यसो भने यो सही छैन।
होइन, त्यसमा अख्तियार छ, जनमत छ, कानुन छ, त्यसलाई कारवाहीको कोठाहरूमा ल्याउनुहोस् न तपाईँले।
र मैले यहाँलाई मैले अघि नै पनि निवेदन गरेँ, कुन चाहिँ कम्युनिस्टको चाहिँ कहाँ कुन दस्तावेजमा कम्युनिस्टहरू सङ्घीयतामा जानुपर्छ भनेर लेखेको छ, त्यसरी बहस गरौँ न कामरेड।
एउटा यस्तो हो, म कम्युनिस्ट पार्टीमा म पनि छैन, तर म सङ्घीयतालाई चाहिँ कम्युनिस्टसँग जोडेको भन्दा पनि यो एज अ कोरोना हो कि मित्र, कोरोना भाइरस निस्केपछि त्यसको नयाँ औषधि आउँछ।
म क्यामेरामा अर्को होइन, म तपाईँलाई अर्को एउटा मैले उदाहरण दिएँ,
नेपाल त आफै त्यसले बन्ने हो क्या यो सङ्घीयता भनेको। अब तपाईँ मुख र नाकमा फरक छ कि छैन खनालजी?
सुन्नु सुन्नु
मुखको काम एउटा हुन्छ, नाकको काम एउटा हुन्छ, त्यो कार्य विभाजन हो क्या सङ्घीयता भनेको।
सुन्नु न, होइन होइन, तपाईँले सङ्घीयताको मर्म होइन, सङ्घीयताको मर्म बुझ्नु भएको छैन, कृपया सुन्नुहोस् है।
एउटा सिम्पल, by the people for the people.
जस्तो सुरुमा यो राष्ट्र निर्माणको प्रक्रियामा जुन जुन देश सङ्घीय प्रणालीमा गए, जस्तो संयुक्त राज्य अमेरिका, भारत, क्यानाडा होइन, यस्ता देशहरू जुन जुन छन् नि सङ्घीय प्रणाली अपनाएका, स्विजरल्यान्डहरू भए होइन, यिनीहरू किन चाहिँ सङ्घीय प्रणाली अपनाए? यी सुरुमै अपनाउनेहरू चाहिँ अहिले पनि समृद्ध नै छन् होइन।
तर पछिल्लो कार्यकालमा विदेशीहरूले चाहिँ नि दाना पानी फालेर चाहिँ नि त्यो खाना पल्केर चाहिँ नि राष्ट्रमा चाहिँ यो सङ्घीयताको अवधारणा ल्याए नि, एउटै राष्ट्र किन बसेन? म भनिदिन्छु, हामीले सङ्घीयताको मर्म बुझेनौँ कि जस्तो भारत र अमेरिका जस्ता देशहरू किन सङ्घीय प्रणाली अवलम्बन गर्न गए त भन्दाखेरि उनीहरूलाई चाहिँ त्यहाँ बेलायतले उपनिवेश बनाएको थियो। उपनिवेशवादका विरुद्ध चाहिँ सबै चाहिँ त्यहाँका प्रान्तीय जनताहरू चाहिँ सङ्गठित हुँदै गए र उपनिवेश खत्तम भए पश्चात त्यो सङ्घीय प्रणाली अवलम्बन गरे, उनीहरू अहिलेसम्म सुरक्षित छन्। अमेरिका पनि त्यही हो, बेलायतकै चाहिँ तपाईँको चाहिँ कोलोनी हो।
तपाईँको उदाहरण मिलेन।
सुन्नु न सुन्नु, जस्तो अर्को
यहाँ सुन्नुहोस्, सङ्घीयता के हो भने एउटा सचिव हुन्छ होइन मन्त्रालयमा, त्यसपछि सहसचिव उपसचिव हुन्छ।
ए माननीयज्यू होइन, माननीय तपाईँ यसो गर्नु न, मलाई सक्न दिनु न, मेरो तर्क चाहिँ सुन्नुहोस् पहिले, अनि त्यस पछाडि खण्डन गर्नुहोस् न।
तर तपाईँको भइदियो के भने तपाईँ एउटा कुरासँग मेरो समर्थन छ।
अनि स्विजरल्यान्डको जुन छ सङ्घीय प्रणाली, त्यहाँ चाहिँ कस्तो भने धार्मिक अतिवादका विरुद्ध के त्यहाँ तपाईँको चाहिँ क्रिस्चियनमा पनि के हो भन्दाखेरि रोमन क्याथोलिक र प्रोटेस्टेन्ट जुन हुन्छ नि, यिनीहरूको चाहिँ ठुलो द्वन्द्व भयो कि। अनि त्यहाँ सानसाना इकाइहरू थियो, अब हामी यसरी छलिएर नबस्ने, हामी ल सङ्घीय प्रणालीमा आउँ। स्विजरल्यान्ड पनि अहिलेसम्म चाहिँ हेर्नुहोस् एउटा राम्रो चाहिँ पर क्यापिटल इन्कममा स्विजरल्यान्डको पनि चाहिँ अग्रणी भूमिका छ। र त्यस पछाडि चाहिँ युगोस्लाभियाको मैले उदाहरण दिन्छु कामरेडलाई। तपाईँको चाहिँ जुन विदेशीहरूले त्यहाँ पनि उचाल्यो नि त, सङ्घीय प्रणाली ल सङ्घीयतामा जाँदा राम्रो हुन्छ भनेर चाहिँ स्विजरल्यान्ड त देखाए। अनि त्यो अहिले युगोस्लाभिया पनि देशैको नामै छैन संसारमा, ल्याएर विश्व मानचित्रबाट हरायो।
नेपालमा त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
नाइजेरियामा तपाईँको चाहिँ के गरायो त भन्दाखेरि तपाईँको चाहिँ तिनवटा सङ्घीय ऊबाट सुरु भएको अहिले 36वटा भयो। रडाको चाहिँ हाउगुजी होइन, यो यथार्थ हो।
यो हाउगुजी नलिनुहोस् के, यो हाउगुजी हो।
तपाईँको नेपालको चाहिँ असोज 3मा होइन नि, म गर्छु माननीयज्यू, तपाईँले एउटा कुरो के विचार गर्नुहोस् भनेदेखि नेपालमा 2074 साल असोज 3 गते संविधान जारी गर्दा नर्वे, फिनल्यान्ड र स्विडेनमा 3 दिन 3 रात दीपावली मनाएका छन् भने हाम्रो संविधान कसरी हुन्छ हो?
नेपालको बारेमा तपाईँ एउटा कुरा सुन्ने धैर्य त गर्नुहोस् ल, म भन्छु नेपालको बारेमा तपाईँहरू म टक गरौँ। नेपालको सुन्नुहोस् न, हेर्नुहोस् खनालजी, त्यो त राम्रो कुरा हो नि त, विश्वले स्वागत गर्नु भनेको त यार।
उनीहरूले नै गराएका थिए।
तपाईँको घरमा उत्सव हुँदा छिमेकीले तपाईँको चाहिँ के मादल बजाएर नाच्नु हाँस्नु त्यो तपाईँ नराम्रो भन्नुहुन्छ?
हो नि, तपाईँको चाहिँ त्यति बेला उहाँ उनीहरूले नै लेखिदिएको संविधान यो हुबहु कायम गरे।
तपाईँले यहाँ सुन्नुहोस् न, तपाईँले सङ्घीयतामा तपाईँको चस्मा फुकाल्नुहोस्, सङ्घीयताप्रति हेर्ने तपाईँको चस्मा फुकाल्नु पर्यो।
तपाईँले चाहिँ भनेर हुन्छ।
त्यो सङ्घीयता भनेको के हो भन्दाखेरि तपाईँले एउटा कुरा हामीले के भन्दाखेरि चारवटा चिजको बारेमा नेपालमा मोटामोटी प्रब्लम छ भनेको एउटा क्षेत्रीय समस्या, कर्णालीको किन विकास भएन, किन तपाईँको चाहिँ सुदूर हिमाल पहाड तराईको समान विकास भएन भनेपछि
अनि कर्णालीको विकास गर्ने पैसा जति तपाईँहरू एउटै चाहिँ यो घोटालामा चाहिँ कब्लाको पारिदिन्छ तपाईँकै नेताहरूले, अनि कहाँबाट सहयोग हुन्छ?
त्यो घोटालाको छुट्टै कुरा हो। घोटाला जसले गरे त्यसले फाँसी देऊ न यार, घोटालाको जसले गरे त्यसले फाँसी दिनको लागि हामी गएर चाहिँ टुँडिखेलमा झुन्ड्याइदिउँ न, त्यो अलग्गै विषय भयो के। तपाईँको संरचना के को लागि बनाएको छ भन्दाखेरि यो प्रदेश सरकारले त्यो प्रदेशको समस्या, खास गरी म त तपाईँको सैद्धान्तिक हिसाबमा के भन्छ वर्गीय समस्या होइन, त्यसपछि तपाईँको नेपालको सभ्यताको समस्या, त्यो समाधान गर्नको पनि गभर्मेन्ट बन्छ। अब गभर्मेन्टको प्रोजेक्टको सवालमा मेरो पनि आपत्ति छ। स्थानीय तहको सरकारले लिने एक्सन ओरिएन्टेड प्रोग्राम के हो, तपाईँको प्रदेशले लिने के हो? केपी ओलीजीप्रति मेरो पनि खण्डन छ, उहाँले झापा मात्र चाहिँ बजेट खनाइरहनु भएको छ यार, होइन? त्यो प्रति मेरो पनि आपत्ति हो।
तपाईँले यसो भन्नुहुन्छ होइन, हेर्नुहोस्,
तपाईँको झापालीहरू एकदम खतम छ, हेर्नुहोस् है, तपाईँ होइन कि त्यो केपी ओली र तपाईँको के भन्छ अहिले केपी ओलीको मण्डलले सबै बजेट त्यता लगिरहेछन्। यो हुनको पछाडि के छन् भने यो भित्र कमजोरी हुन्। तर मैले अघि भने नि, आफ्नो घर जलाएर आगो ताप्ने कुरो गर्न मिल्छ तपाईँले?
यो सुन्नु
सिस्टममै चाहिँ अब खराब हो, सिस्टमको विकल्प त छैन नि त। त्यो सिस्टमलाई बनाउनुतिर लाग्नुपर्छ मान्छे, हामी जस्तो मान्छे।
होइन होइन, यो कुनै पनि व्यवस्था सुन्नुहोस्, प्रजातन्त्र होस् चाहे लोकतन्त्र होस् होइन, गणतन्त्र होस् राजतन्त्र, यी कुनै पनि व्यवस्था स्वयंमा खराब चाहिँ होइनन्। तर कसले चलाउन सक्नुपर्छ त भन्दाखेरि जो जोसँग चाहिँ अलिकति ज्ञान गुण अलिकति खुब हुन्छ नि।
अब त जनमत चलाउनु मिल्छ नि मित्र। भोलि तपाईँ पार्टी खोलेर केपी ओलीको विकल्पमा चाहिँ डिल्लीराम खनाल भनेर त्यो प्रधानमन्त्री हुने कुरा बाटो त दिएको छ नि त यार।
ए त अनि यो व्यवस्था नि तपाईँको चाहिँ विदेशीले लादेको, विदेशीकै कठपुतलीहरू चाहिँ जो ठुलो दलाल बन्न सक्यो उसलाई नि ठुलो कुर्सीमा राखिदिन्छ।
त्यसको हामीले विरोध गर्नुपर्छ, विदेशी दलालको हामीले विरोध गर्नुपर्छ। तर हामीले चाहिँ त्यो नेगेटिभ ल ठिक छ,
तपाईँ मलाई बताइदिनुहोस्, तपाईँले 12 बुँदे जुन अघि सम्झौता भन्नुभयो दिल्लीमा, त्यहाँ कहाँनिर थियो, कुन बुँदामा थियो चाहिँ त्यहाँ निरङ्कुश राजतन्त्रको अन्त्य गरिनेछ भनेको थियो नि, राजतन्त्र अन्त्य गरिने कहाँ लेखेको थियो त्यहाँ?
बिल्कुल
अनि जहाँसम्म तपाईँको संसद पुनर्स्थापना अघि तपाईँले नै भन्नुभयो होइन, राजाले त राजपाटै छाडेर हिँडे भन्ने ठिक छ, त्यहाँ संसद पुनर्स्थापना भनिएको थियो नि त। संसद पुनर्स्थापना हुँदाखेरि सुन्नुहोस् है, अब पुनर्स्थापित सांसदको चाहिँ प्रधानमन्त्री को त? शेरबहादुर देउवा हुनुपर्थ्यो, भएन नि किन? पुनर्स्थापित सांसदको चाहिँ तपाईँको चाहिँ सभामुख को हुनुपर्थ्यो? तारानाथ राणा। किन भयो? मलाई सोध्नुहोस् न, म भनिदिन्छु नि।
त्यसको अर्थै छैन। तपाईँले सोधेर के त्यो त अब नयाँ फेस हो नि त यार।
होइन भन्नु, सुन्नुहोस्, म एकैचोटि त्यो भइसके पछाडि
त्यो त यहाँ सुन्नुहोस् न, तपाईँले 62-63 को आन्दोलन समर्थन गर्नु भएन कि त्यत्रो करोडौँ मान्छे सडकमा निस्केको त।
62-63को आन्दोलनमा त तपाईँले अघि कमल थापाको नाम लिनुभयो नि, कमल थापाका ल त्यो राप्रपा जुन छ नि त्यसका कार्यकर्ताहरू चाहिँ 100-200 आएर कमल थापालाई चाहिँ नि कठालो समाएर सोझो साथी हो, काउसो दल, सिस्टो पानी दल, कमल थापाले बोलेका छन् 62-63को चाहिँ आन्दोलन कसरी चाहिँ कुन डिजाइनमा चाहिँ कुन कुन विदेशी शक्ति केन्द्रहरूले चाहिँ कति पैसा बगाए, म तत्कालीन गृहमन्त्रीको चाहिँ हैसियतले मलाई सबै सूचना आएको छ भनेको छ कमल थापाले तपाईँहरूको जस्तै मिडियामा। म एक दिन भन्छु भन्छ, ढुङ्गो बोल्छ थापा बोल्दैन, कुरा बुझ्नु भएन। उता चाहिँ के देख्यो मान्छे अहिले भनेदेखि त राजतन्त्रको चाहिँ एजेन्डा लिएर उता गणतन्त्रको सरकार चलाउने मान्छे पर्छ। त्यसो भए हुनाले यस्ता खिया लागेका मण्डलीहरूसँग पनि नेपाली जनता अब सचेत हुनैपर्छ भन्ने मेरो आग्रह हो। कुरा बुझ्नु भएन।
भनेपछि के राजा फेरि पुनर्स्थापित हुन्छन् हुन त?
अब अहिले मुलुकमा राजा राष्ट्र पुनर्स्थापना भयो भने त मुलुक नै नरहने भयो नि त।
तपाईँहरूको जोड त्यसमा
यो चाहिँ बडो हास्यास्पद क्या। राजाले चाहिँ कसरी समात्छ हो मित्र, ल भन्नुहोस् न।
हेर्दै जानुहोस् न, जति देख्नुहुन्छ
राजाको हातले मुलुक समातिराख्ने हात भनेको के हो ल? तपाईँले बुझ्नु, मलाई पढाइदिनुहोस् ल, मलाई कन्भिन्स गर्नुहोस् त तपाईँ। ल म आजबाट राजावादी भन्छु ल।
तपाईँले अघि भन्नुभयो नि राजाका चाहिँ राजाको समयमा जे जे भएको थियो, तपाईँको हरेक चाहिँ गाउँमा तपाईँको चाहिँ प्राथमिक स्वास्थ्य चौकी राखेको थियो, 10% तथाकथित चाहिँ जनयुद्धमा चाहिँ सबै चाहिँ ध्वस्त पार्दै हिँड्यो। आज नेपाली जनता चाहिँ रोजगार नपाएर तपाईँको खाडीमा पुगेका छन् लाखौँ युवाहरू। त्यो चाहिँ जनता बेचे हो कि होइन नि अपराधीहरूले? आफ्ना छोरा गरिबका छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ बुर्जुवा शिक्षा भनेर किताब फाल्न लाएर बन्दुक थमाउने हातमा, आफ्ना छोराछोरीलाई चाहिँ विश्वका महँगा महँगा चाहिँ कलेजमा पढाउने, यो पनि हुन्छ कि जनयुद्ध? के गरे यो? यो गर्नु हुँदैन भन्दाखेरि म प्रतिगमनकारी भएँ।
यस्तो छ क्या खनालजी, यो
ल भन्नु, सीमित व्यक्ति तपाईँको जेपी गुरुलाई सोध्नुहोस् न, तपाईँको 2026 सालदेखि गाना गाएर हिँडे होइनन्। बस्दै हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुट्ठीभरिलाई त स्वर्ग छ। सीमित चाहिँ तपाईँका विदेशीका कमाराहरू चाहिँ सीमित एलिट वर्गलाई चाहिँ स्वर्ग हुने, अनि आम नेपाली जनता चाहिँ देश छोडेर रुँदै रुँदै चाहिँ खाडीमा चाहिँ रगत पसिना बगाउन जानुपर्ने, यही हो लोकतन्त्र।
अब खनालजी चारमा चाहिँ मैले तपाईँको कमजोरी यहाँनिर हो के, तपाईँले रुख राम्रो पात नराम्रो भन्नुभयो कि यहाँनिर रुख चाहिँ ठिक छ पात चाहिँ ठिक छैन भन्नुभयो कि, त्यो तर्क गलत छ।
यो गलत हो भन्दाखेरि म प्रतिगमन भएँ। नेपालको लागि यो गणतन्त्र व्यवस्था ठिक छ।
किन तर्क गलत छ भने तपाईँ संविधान हेर्नुहोस्, 47 सालको संविधान र 72को संविधान।
ए हिजो चाहिँ तपाईँहरूले 2047 सालको संविधान जारी गर्दा विश्वको उत्कृष्ट संविधान भनेर तपाईँहरूले ताली बजाउने, अनि आफै 72 सालदेखि त्यहाँ हिँड्ने।
यहाँ सुन्नुहोस् है, हामीलाई बजार छैन, हामीलाई बजार छैन, त्यो बजार छैन।
किनभने त्यति बेला तपाईँको नेपाली काङ्ग्रेस, एमाले तत्कालीन जनमोर्चा पनि ती छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, तपाईँ एउटा व्यक्तिलाई सर्वेसर्वा बनाएर, एउटा व्यक्तिको खुट्टामा दाम चढाएर, एउटा व्यक्तिलाई ढोकेर उसको दास बनाउने व्यवस्थाको पक्षमा तपाईँ जस्तो मान्छे लाग्न मिल्छ?
त्यही भएर पशुपति शर्माले भनेको थियो नि त, होइन?
तपाईँ जस्तो मान्छे लाग्न मिल्छ?
तपाईँले एउटा
तपाईँ जनताका छोराछोरी पनि यो देशको शासन चलाउने ठाउँमा जाने बाटो छोडेर एउटा अमूर्त व्यक्तिको खुट्टामा चाहिँ पानी लगाएर खुट्टामा ढोकेर दाम चढाउने व्यवस्था खोजी गर्न मिल्छ तपाईँ जतिको मान्छेले?
तपाईँको त्यो चाहिँ विचार सुन्नुहोस् न नारायणज्यू, यहाँ सुन्नुहोस् के भइदियो भनेदेखि पशुपति शर्माले माननीयज्यू तपाईँको कुरालाई म भनिदिन्छु,
त्यसकारण तपाईँ राजतन्त्र, अब सुन्नुहोस्, यो अब डेट एक्सपायर भयो। राजतन्त्र भनेको औषधि, मिति गुज्रेको औषधि हो साथी। तपाईँ अब त्यो औषधिको पक्षमा नलिनुहोस्। बरु मेरो पनि के समर्थन छ भने यो गणतन्त्रको सुदृढीकरणको लागि विद्या भण्डारीजीले जसरी 1.5 अरबको चाहिँ हेलिकप्टरमा सहयोग गरिरहेछ, गणेश फेर्ने कुरो गरिरहेछ, 18 करोडको चाहिँ गाडी पुऱ्याएको छ, त्यो गलत हो। विद्या भण्डारी एकदम गलत गरिरहेछ। त्यसको ठाउँमा गएर हामीले सांस्कृतिक रूपान्तरण गर्नु। अब विद्या भण्डारीले दुईवटा तिनवटा भन्दा सेक्युरिटी गार्ड लिएर हिँड्नु हुँदैन, होइन? ऊ चाहिँ सिम्पल, ऊ जनताको प्रतिनिधि हो नि त, जनताको प्रतिनिधि भएर बस्नु पऱ्यो, त्यता जानु पऱ्यो। डिल्लीराम खनालजीको सोचमा अब विद्या भण्डारी रामवरण यादव पुगेको ठाउँमा जनता पुराणतिर सोध्नुहोस्, म स्यालुट गर्छु। तर कहाँ यार तपाईँको चाहिँ अब यो सामन्ती राजा, एउटा राजालाई राजाको कृपामा बाँध्ने कोसिस नगर्नुहोस्।
तपाईँले होइन
तपाईँ यतिको बौद्धिक, यतिको तर्कशील मान्छे, हेर्दा पनि खाइ लाग्दो यार, अनि यस्तो कुरो गरेर हुन्छ?
तपाईँलाई मैले क्लियर गरिदिएँ, सुन्नु न, होइन म प्रश्न छु है फेरि, म दायाँ बायाँबाट यो व्यवस्थामा सांसद कसरी हुन पाइन्छ, मन्त्री कसरी हुन पाइन्छ, प्रधानमन्त्री कसरी, राष्ट्रपति कसरी, मैले राम्रोसँगले बुझेको छु महाराजज्यू, तपाईँलाई पनि थाहा छ। त्यही भएर तपाईँले पनि त्यो बुझेर अहिले छाडेर यतातिर आउनु भएको छ। मतलब राजतन्त्रको एजेन्डा लिएर आउनुभयो मैले भन्न खोजेँ होइन, यिनीहरूले गलत गरे भन्दै हुन्छ, किन भन्दै हुन्छ?
ठिक छ,
तपाईँ त्यहाँ किन आँट्न सक्नु भएन भनेदेखि तपाईँले चाहिँ विदेशीको चाहिँ दासत्व स्वीकार गर्न सक्नु भएन। तपाईँ माफिया होइन, तपाईँ तस्करी होइन, तपाईँ जाली फटा होइन। त्यसो भए हुनाले तपाईँ त्यो चाहिँ सदनमा रहिरहन टिक्न सक्नु भएन। यहाँ चाहिँ तपाईँको मुलुकमा चाहिँ त्यो ठाउँमा पुग्नका लागि त के गर्नुपर्छ मलाई सोध्नुहोस्, म भनिदिइहाल्छु नि।
ल भन्नुहोस् त, के लेख्नु भएको छ?
ड्याममा सघाएर सुन्नुहोस् नारायणज्यू, आधारशालाको चाहिँ समूह बनाउने हो।
ल तपाईँले सोध्नु ल।
ड्याममै चाहिँ तपाईँको चाहिँ सबैभन्दा बढी रकम कुन ब्याङ्कमा छ, लुट्ने हो 10-20 अर्ब कति छ नि, ढ्यापै ल्याउने हो, फोन हान्ने हो नेताहरूलाई, ए प्रचण्ड, ए ओली, ल तिमीहरूलाई चाहिँ नि 50 करोड भयो, मलाई चाहिँ नि यहाँ लोगो टाँस्न मन लागेको छ सांसदको है, त्यो लगाइदिनु पऱ्यो भनेपछि
अब तपाईँको झापाकोमा त बाटो हुन्छ, दुर्गा प्रसादले पनि 2000लाई मार्सी भात खुवाए, उन त झापाले त सक्दैन होला, तर सब त्यो प्रथाको हामी विरोध गर्नुपर्छ।
यहाँ सुन्नु मलाई त्यो बडा रमाइलो कुरो, तपाईँले दुर्गा प्रसाईको कुरो निकाल्नुभयो। दुर्गा प्रसाईकै चाहिँ मैले अन्तर्वार्ता एउटा हेरेको थिएँ, उनको चाहिँ त्यो बिएनसी अस्पताल छ नि, त्यसलाई चाहिँ त्यो के भन्छ, के दिने भन्छ त्यो
अब एफिलिएसन दिने, समन्वय, सम्बन्धन,
सम्बन्ध
सम्बन्ध चाहिँ दिने कुरा तपाईँको चाहिँ नारायण काजी नामै लिएका छन् दुर्गा प्रसाईले, यो गिरिराजमणि पोखरेलको चाहिँ नामै लिएका छन्, 30 करोडले अनि सम्बन्धन दिन्छु भनेर चाहिँ भनेका छन्। भनेपछि आफ्नै पार्टीको कार्यकर्तालाई त त्यहाँनिर यिनीहरू चाहिँ लुट्न बाँकी राख्छन् भने अनि ठिक चाहिँ के छ त भने?
त्यो गलत छ, उनीहरूको काम गलत हो। ठिक त मैले तपाईँलाई भने ड्राइभर गलत भयो, गाडी ठिक छ ठिक छ भन्ने हो क्या। त्यो गाडीको ड्राइभर बन्नतिर लाग्नु, खलासी बन्नेतिर मात्रै कुरो गर्नुहुन्छ तपाईँ, कहाँ हुन्छ त्यसरी?
तपाईँ एउटा कुरो बालनीज्यू के कुरो बुझ्नुहोस् भने सुन्नु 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 न, तपाईँलाई अर्को पनि अवसर छ है फेरि एउटा, सांसद कसरी हुने, मन्त्री कसरी हुने, टक्कसँग तपाईँको चाहिँ यो युरोपियन युनियनका जुन जुन शाखा छन् नि त्यहाँ राम्रोसँगले चाहिँ तपाईँको एउटा दस्तावेज तयार गर्नुहोस् कि म एक वर्षभित्रमा 2 लाख चाहिँ नेपाली जनतालाई क्रिस्चियन धर्मावलम्बी बनाउने छु, धर्म परिवर्तन गराउने सक्नेछु भन्नुहोस्।
तपाईँ गाडीको ड्राइभर बन्नेतिर लाग्नुहोस् क्या, खलासीको सोच नराख्नु।
2-3 करोडको गाडी त तपाईँलाई तुरन्त दिइहाल्छन्।
तर यो क्रिस्चियनको बारेमा मेरो फरक मत है सर, म सबै धर्मलाई सम्मान गर्छु।
सुन्नु सुन्नु, होइन मैले के भन्नु खोजेको भने यो व्यवस्थामा
एक मिनट सुन्दिनँ न, म सबै धर्म सर यहाँ सुन्नु, म हिन्दू धर्मलाई पनि त्यतिकै सम्मान गर्छु, बुद्ध, तर एउटा कुरा यस्तो हो कि सर, सरले लाउनु भएको प्यान्ट र सर्ट, सर यहाँ सुन्नुहोस् न, सरले लाउनु भएको स्टेपकोट प्यान्ट सर्ट मैले लगाएको कुराहरू सबै नेपाली मेड हो त होइन नि।
सांसद मन्त्री हुने तरिका चाहिँ मैले सिकाइदिएँ।
धर्म पनिको विचार हो, एउटा आदर्श रहेछ क्या सर। कुनै बेला चाहिँ एउटा कन्ट्रीमा सीमित हुन्थ्यो, हिन्दू धर्म पनि अहिले अमेरिकामा पुगेको छ। हेर्नुहोस्, धेरै मान्छेहरू हिन्दूहरू अमेरिका भने बेलायतमा पो पुगेको छ। नेपालमा बुद्ध जन्मे पनि वर्ल्डमा फैलियो। क्रिस्चियनिटी पनि के हो भन्दा वर्ल्डमा जान्छ क्या सर। अब त के रहेछ भने कुहिरे नेपालीले बिहे गरे हेर्नुहोस्, नेपाली तपाईँको अफ्रिकनले बिहे गरेको छ, चाइनिजले बिहे गरेको छ। धर्म भन्ने चाहिँ त्यो हो। अब यहाँ हामीले क्रिस्चियन बन्नुमा हिन्दू धर्म र बुद्धिस्टको कमजोरी छ। हिन्दूहरू के गर्छन्, म त्यही संस्कृतको सिलो गर्दा स्वाहा स्वाहा गर्ने एउटा यत्रो पोको पोको ठेली बोरी हिँडेको छन् हेर्नुहोस्, त्यसको मरम बुझाएको छैन। अब बुद्ध धर्मको पनि तिब्बतियन भाषामा चाहिँ ए के भन्छ त्यसको हनुमानले बुझाएको छैन। तर क्रिस्चियनहरूले चाहिँ पब्लिक सेन्टिमेन्टलाई क्याच गरेको छ हेर्नुहोस्। किन हामी मार्क्सिजम लेनिजम माओजम अथवा गान्धीवाद भन्छौँ नि सर, फ्राइडवाद भन्दा भन्दाखेरि दर्शन र विचार र धर्म भनेको एक ठाउँ बस्दैन क्या सर।
ठ्याक्कै रमाइलो कुरो तपाईँले के बुझ्नुपर्छ भनेदेखि जुन जुन देशमा नि सुन्नुहोस् है, यो नक्कली कम्युनिस्ट र यो क्रिस्चियन छिरेको छ नि ती देश सुरक्षित भएको मलाई एउटा उदाहरण दिनुहोस् त।
त्यसो चाहिँ नभन्नु, अब म जे भए पनि यहाँ सुन्नुहोस् न, कम्युनिस्ट भए पनि नभने यहाँ सुन्नुहोस् न, चाइना अहिले विश्वमा कम्युनिस्ट पार्टीले चलाएको छ है।
अफगानमा कम्युनिस्ट छिरायो होइन, अफगानिस्तानको अथाह चाहिँ सम्पदा
तपाईँले भनेको मार्क्सिजम लेनिजम माओइजमको नभए पनि अब चाइनाको सुरक्षा हेर, अहिले चाइना नै विश्वको सबभन्दा बढी चाहिँ सुरक्षित देख्यो तपाईँले देखेन।
होइन, मैले उसलाई तपाईँले केही गलत भनेको छैन नि त।
अब त्यत्रो हामी चाहिँ लोक हुन त म पनि एमसिसीको विरोधी मान्छे नै हो, तपाईँ पनि एमसिसीको विरोधमा हुनुहुन्छ होइन। अब अमेरिकामा देख्यौँ नि त होइन, तपाईँ जर्ज फ्लोइडलाई जसरी चाहिँ तपाईँको त्यहाँ रङ्गको कुरा जोडेर त्यत्रो अमेरिका लुटपाट गर्यो, नेपालमा लुटपाट गर्दैन नि आन्दोलन हुँदा, नेपालमा त्यत्रो आन्दोलन हुँदा अहिलेसम्म लुटपाट गर्दैन, त्यहाँ त लुटपाट समेत भयो। भनेपछि सर यो के भन्दाखेरि अब तपाईँको यो अलिक बुझाइ चाहिँ अधिकारमा जानुभयो, खुसी चाहिँ के लाग्यो भने तपाईँले धेरै अध्ययन चाहिँ गर्नुभएको रहेछ, तर तपाईँले चाहिँ अलिकति पहिचान गर्नु पऱ्यो क्या, तपाईँ के को लागि बनेको, तपाईँ जतिको मान्छे के को लागि बनेको भन्दा तपाईँ गणतन्त्रको लागि बनेको, संहिताको लागि बनेको, तपाईँ समावेशी समानुपातिक धर्मनिरपेक्ष बनेको र यो देशको नेता हुन लायकको मान्छे हो। तर तपाईँ नेता हुन छोडेर उही राजाको तपाईँको चाहिँ खुट्टामा चाहिँ दाम चढाउनुतिर लाग्नु हुँदा त्यो चाहिँ तपाईँ के भन्दाखेरि गलत बाटो भयो क्या त्यो।
तपाईँ प्रश्न हुनुहोस् है, प्रश्न हुनुहोस् है। इराकमा पनि अहिले तपाईँले जसरी बोलिराख्नु भएको छ नि, 68सम्म राजा फालेपछि नि गणतन्त्र यहाँ चाहिँ भनेर उफ्रिनेहरू धेरै थिए। इराकको हालत हामीले देखेका छौँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ अफगानमा जाहिर शाहका विरुद्ध चाहिँ रसियाले चाहिँ खेल खेल्यो, अहिले अफगानको हालत।
ल राजाले के दिन्छ ल गणतन्त्र भन्दा राजाले दिने फाइदा बताउनुहोस् ल तपाईँले।
मलाई एउटा ल भन्नु, अहिले तपाईँको चाहिँ विश्वका जति पनि राष्ट्रमा चाहिँ राष्ट्र संस्थाहरू छन् नि, ल अहिले यहाँ खोजौँ त्यहाँ पर क्यापिटल इन्कम सबैभन्दा बढी तिनै राष्ट्रमा छन्।
ल बरु ज्ञानेन्द्रजीले पार्टी बनाउन लाउनुहोस्, ज्ञानेन्द्रजीलाई उहाँ राजनीतिमा आउन लाउनुहोस्।
ए राजाले पार्टी, एकछिन राजाले पार्टी, तपाईँले सुन्नुभएको रहेको छ, म सुनाइदिन्छु।
ल ल ल
जस्तै दुःख परोस् पीडा परोस्, जस्तै लडोस् भोकले, मत्ता हात्तीतिरै त लाउँछ नजर, खाँदैन घाँस बाघले। कहाँ राजाले पार्टी खोल्छ? यही भएकै पार्टी त तपाईँको
अब बाघको पनि साथी दाँत र जब दाँत र नङ्ग्रा झरेपछि बाघ पनि के हुन्छ थाहा छ? बाघ पनि तपाईँको अर्थ हुँदैन के। बाघ केले हुन्छ भने जब नङ्ग्रा र चाहिँ दारा झरेपछि बाघको अर्थ हुँदैन, त्यो चितुवाले पनि लगाइदिन्छन् क्या।
सुन्नु न, अहिले कसले झारो त राजाको चाहिँ दारा नङ्ग्रा कसले झारो?
दारा नङ्ग्रा भनेको के हो त? स्टेट पावर, पिपुल्स विश्वास खोइ त, जनताको विश्वास खोइ, जनताको समर्थन खोइ।
सुन्नु न, तपाईँलाई मैले एउटा कुरा भन्छु,
उसले भनेर अब यो के चल्छ? ब्युरोक्रेसी चल्छ। राजाले ब्युरोक्रेसीले राजालाई मानिरहनु पर्ने कारण छ, सेक्युरिटी फोर्सले राजालाई मानिरहनु पर्ने कारण छ, अल the पिपलले मान्नुपर्ने कारण छ।
सुन्नु न, तपाईँको घर कहाँ अरे भन्नु त? तपाईँ बसाइ कहाँ?
घर हाम्रो नेपाल हो, हामी सबैको।
होइन, नेपाल त यो त समग्र
म ललितपुरको, यहाँ ललितपुर बस्छु, नकिपुर बस्छु।
कुन कुन ठाउँ भन्नुहोस् त? नखीपुरको चाहिँ ल अहिले पनि भर्खर चाहिँ ब्रेकिङ न्युज आयो, नखीपुरको होइन फलान टोलमा चाहिँ आग लागि भयो अरे भन्दाखेरि तपाईँलाई यहाँ ढ्याङ्ग्रो बज्छ, किनभने मेरो घर पनि पो पऱ्यो कि भन्ने हुन्छ। यो राष्ट्र भनेको चाहिँ शाहवंशीय राजाले नै बनाएको हो। त्यसो भए हुनाले अति माया भनेको देश र जनताको चाहिँ राजालाई नै हुन्छ। तपाईँहरूलाई त भनेन है, फेरि तपाईँ त त्यहाँबाट आउट भइसक्नु भएको छ।
होइन भन्नुहोस् भन्नुहोस्, केही छैन, बहस हो नि।
यहाँका चाहिँ जो जो चाहिँ दल छन् नि अधिकांश तपाईँको चाहिँ अपवाददेखि बाहेक सबै दलाल छन्। अनि यी दलाललाई के मतलब भने सुन्नु सुन्नुहोस्, यी माननीयज्यू, तपाईँलाई मैले अति सम्मानका साथ मैले चाहिँ यहाँलाई अनुरोध गरेँ, सुन्नुहोस्।
अब ए दिल्लीजी एक कमजोरी भयो यहाँ सुन्नुहोस् न, राजा तपाईँ सुन्नुहोस् न, राजाले देश बनाए भन्नुभयो नि सर,
यहाँ चाहिँ राजाको चाहिँ भूमिका कमजोर भएपछि के भयो? तपाईँको चाहिँ 7 सालमा कोशी बेचेर खानेको थिए, तपाईँको चाहिँ गण्डकी बेचेर खानेको, सिङ्गो महाकाली चाहिँ नदी बेचेर खानेको, अरुण नदी बेचेर सिद्ध्याए भर्खर, यिनीहरूले चाहिँ धर्म पनि बेचे।
तपाईँ केही होइन, केही कमजोरी हो, तर राजालाई खोपाको राजालाई बाहिर ल्याएको जनताले हो कि होइन?
पैसा सुन्नुहोस्, पैसा सुन्नु सुन्नु
तपाईँ भन्नुहोस् त, 7 सालमा आन्दोलन नहुने भने राजा के हुन्छ त?
माननीयज्यू, मेरो कुरा सुन्नु न, एकछिन न, म त्यहाँ पनि आउँछु, म त्यहाँ पनि आउँछु, सुन्नु न।
राजा भनेको खोपामा बसेर रोएर बसेको हो कि नेपालमा राणाहरूले शासन गर्दा यार हिस्ट्रीमा।
पैसा पद र पावरका लागि यी अपराधीहरूले एउटा चाहिँ विश्वको कहीँ नभएको चाहिँ एउटा हिन्दू अधिराज्य नेपाल थियो, त्यो पनि यिनीहरूले बेचेर खाए। तर त्यसैले म भन्छु, सियो चोरले फाली पर्छ, फाली पर्छ, गलत गलत।
त्यो गलत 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 हो, तपाईँ एकदम गलत बुझेको हुनुहुन्छ।
पैसाका लागि तपाईँले चाहिँ महाकाली नदी बेचेर खाने, सुन्नुहोस्, महाकाली नदी बेचेर चाहिँ खानेले यो राष्ट्र पनि बेचेर खाइदिन्छन् यिनीहरूले।
त्यो होइन, त्यो जनताले हटाएको हेर्नुहोस्, हिन्दू धर्म पनि जनताले हटाएको, राजा पनि जनताले हटाएको, त्यसको स्वागत गर्नु, ताली बजाउनुहोस्। तपाईँ ताली बजाउनुपर्छ यसमा चाहिँ। तपाईँले राजा हटेको कुरोमा, हिन्दू धर्म हटेको कुरोमा ताली बजाउनुहोस् खनालजी।
कुनमा? ए मैले होइन,
ताली बजाउनु जरुरी छ यार। त्यो त हामी जनताको सरकारमा ताली नबजाएर हुन्छ यो कुरोमा?
एकछिन एकछिन, तपाईँलाई मैले प्रश्न भनिदिन्छु। हो, तपाईँ जस्तै छन् नि त्यहाँ सिरियामा पनि थिए कि राजा हटाएका थिए, त्यहाँ सिरियामा पनि हालत हामीले देखेका छौँ। राजा इद्रिसलाई धोका दिएर, राजा इद्रिसलाई तपाईँको 62मा धोका दिए।
ल सिरियाको घटना कसरी हेर्नुहुन्छ तपाईँले? भएको सिरियाको
कसले दियो भन्दाखेरि चाहिँ गद्दाफीले। गद्दाफीलाई चाहिँ कसले पुर्यायो भन्दाखेरि तपाईँको संयुक्त राज्य अमेरिकाले। अहिले पोल खुल्ने भयो भन्ने डरले त्यही अमेरिकी सेना चाहिँ
तपाईँ किस कन्याको चाहिँ खालि तपाईँहरू चाहिँ त्रास देखाउनुहुन्छ कि बोक्सी र किस कन्या नै छैन भन्ने चाहिँ हाम्रो भनाइ हो।
होइन ती गरेर चाहिँ के हो त भन्दाखेरि गोली ठोकेर मार्यो अमेरिकाले।
तपाईँ चाहिँ बोक्सीको त्रास लिएर मात्र लड्छौ कि कहाँ सिरियाको घटना नेपाल?
र म त तपाईँलाई अघि पनि भने, सुन्नुहोस् न, तपाईँलाई काम लाग्छ।
त्यस्तो होइन है।
इराकमा पनि त्यहाँनिर राजा हटाएर सद्दामलाई चाहिँ ठाउँमा पुर्याइदियो त्यही अमेरिकाले।
नेपालको राजा कुरो गर्नुहोस् न तपाईँ।
सुन्नुहोस्, म गर्दैछु त। अनि अब त्यो चाहिँ पछि अब के भयो त भन्दाखेरि त्यहाँको तेल लुट्नु थियो अमेरिकालाई, पश्चिमा जगतलाई। लादेनलाई चाहिँ ल्याएर तपाईँ सद्दाम हुसेनलाई ती जुटी आयो, त्यहाँ तपाईँको युरेनियम लुट्नु थियो अफगानमा। सुन्नुहोस्, राजा बाधा भएबाट रसियाले खेल्यो पहिले, पछि चाहिँ त्यहाँको चाहिँ तालिबान सरकारलाई अब चाहिँ सुन्नु न,
तपाईँलाई लिम्पेदहरू कसले दिएको? लिम्पेदहरू काली पानी डलरले दिएको कि राजाले दिएको भन्नुहोस् त इन्डियालाई?
मलाई भन्नु तपाईँको लागि सुन्नु ल भन्नुहोस् त।
म भन्छु त्यो त जुन अहिले राजा चुप्ल्याएर बसेका छन् है, राजाले एउटा गल्ती गरेर पूर्व राजाको हैसियतको उसले पनि स्टेटमेन्ट निकाल्नु पर्छ।
आइराखेको छ, तपाईँको एरिया मात्रै हो।
त्यतिखेर होइन तपाईँको इन्डिया र चाइनाको चाहिँ लडाइँमा इन्डियाको सहानुभूति लिनको लागि तपाईँको लिपो लेकमा भारतीय सेनाहरू राजाले रहन दिएको हो नि त, महेन्द्रले रहन दिएको होइन।
कुन राजाले? एकछिन हो, तपाईँको यही भ्रम छ। तपाईँले 7 सालदेखि के भनिदिनु भयो भनेदेखि सुन्नु न,
शासक कुरो छोडिदिनुहोस् न, ल त्यो कुरो तपाईँ हो कि होइन इतिहासमा तपाईँले नबोल्ने स्वीकार्नुहोस् त।
ल म भनिदिन्छु, सप्रमाण भनिदिन्छु, म फेरि भएको कुरालाई होइन भन्दिनँ। म फेरि तपाईँको चाहिँ 7 सालमा चाहिँ प्रजातन्त्र त आयो, तपाईँको चाहिँ बिपीलाई पनि भारतले सँगसँगै पठाइदियो। अनि त्यही काङ्ग्रेसको चाहिँ सरकार जुन भयो नि त मातृका प्रसाद कोइरालाको नेतृत्वमा 7 देखि 17 सालसम्म आउँदाखेरि त तपाईँको करिब करिब 18 ठाउँमा भारतीय चेकपोस्ट कसले राखे? राजाले राखे, दलले राखे? ल मलाई बताउनुहोस्।
यस्तो छ यहाँ समग्रतामा यसरी बुझ्ने हो कि मित्र?
अनि तपाईँ जुन कम्युनिस्ट पार्टी, सुन्नुहोस्, तपाईँले कम्युनिस्टको जुन कुरा गर्नुभयो, म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट सभासद भएँ भन्नुभयो।
बिल्कुल
अब सुन्नुहोस्, 2008 सालमा यिनै काला काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको इतिहास थाहा छ तपाईँलाई? प्रतिबन्ध लगायो, सुन्नुहोस्, काङ्ग्रेसको सरकारले तपाईँको चाहिँ कम्युनिस्टलाई प्रतिबन्ध लगायो 2000 तपाईँको 13 सालमा राजा, सुन्नु न, सुन्नु,
यहाँ सुन्नुहोस् न, राजा महेन्द्रको कारणले बीपी जस्तो मान्छे के हो हेर्नुहोस् त, राजा जस्तो महेन्द्रको कारणले बीपी जस्तो मान्छेको बहुमतको प्रधानमन्त्रीले सुन्दरीजल जेलमा राजा महेन्द्रले तपाईँको चाहिँ 8 वर्ष जेलमा थुनिदिए होइन, निर्वासित राख्दै।
तपाईँ 8 वर्ष होइन, म चाहिँ भए आजीवन थुनिदिन्थेँ। तपाईँले बीपीलाई बीपीको आश्रय लिनुहुन्छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
बीपी भनेको नितान्त संयुक्त राज्य अमेरिकाको एउटा खर्दा संस्थाको कर्मचारी हो।
गलत हो, यस्तो कुरो चाहिँ नगर्नुहोस् खनालजी, यो गलत कुरा।
प्रमाण चाहिँ माग्नुहोस् न, म दिन्छु नि। ल सिङ्गो नेपाली काङ्ग्रेसको मुद्दा हाल्नुहोस् न, तपाईँले मलाई सोध्छ।
तपाईँले हिस्ट्रीमा यो चाहिँ कहाँ यो चाहिँ नगर्नुहोस्।
ल मलाई बताउनुहोस् न, तपाईँले गोर्खा काण्ड सुन्नु भएको छ?
म
बीपीको पाला कुरो गरे। दाङ काण्ड सुन्नु भएको छ, धादिङ काण्ड सुन्नु भएको छ, बर्दिया काण्ड, नेपाल काण्ड केही सुन्नु भएको छ, दार्ला काण्ड सुन्नु भएको छ?
तपाईँ समग्रतामा यो सुन्नुहोस् न,
भनेपछि दलको हातमा त अलिकति देश गयो कि यस्तै काण्डै काण्ड मचाउने है।
त्यो गलत कुरा, गलत कुरा हो।
अनि विकासलाई चाहिँ तपाईँको चाहिँ पछाडि धकेल्ने।
तपाईँले चाहिँ के गर्नु हुँदो रहेछ भने नि, तपाईँले चाहिँ अब
तपाईँको 2013 सालमा टङ्क प्रसाद आचार्यलाई चाहिँ राजा महेन्द्रले पनि सुन्नु न, तपाईँको चाहिँ 13 सालमा राजा महेन्द्रले चाहिँ प्रधानमन्त्री नियुक्त गरे।
तपाईँलाई भैँसी राम्रो कि सिङ राम्रो ल भन्नुहोस् त। ल भैँसी ठुलो कि सिङ ठुलो? तपाईँ भैँसी ठुलो मान्नु कि सिङ ठुलो मान्नुहोस्, मलाई त्यो भन्नुहोस् ल खनालजी।
त्यस पछाडि चाहिँ कम्युनिस्टका नेताहरू चाहिँ एउटा दलबलसहित गयो त्यहाँ।
तपाईँ सिङको आधारमा चाहिँ भैँसी किन्ने मान्छे रहेछ के, भैँसीको दुधको आधारमा किन्ने मान्छे होइन रहेछ यार।
महाराज सुन्नु सुन्नु, महाराज हामीलाई चाहिँ काला काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध लगायो भने कम्युनिस्ट पार्टीको प्रतिबन्ध चाहिँ राजा महेन्द्रले फुका गर्ने होइन।
तपाईँ सिङ मान्ने मान्छे।
अनि तपाईँको अहिले चाहिँ राजा राष्ट्र तपाईँको चाहिँ विश्व गर्ने
अब यो सुन्नुहोस् न, त्यो इतिहासको यहाँ सुन्नुहोस्, महेन्द्रको बारे कुरो गर्दा तपाईँ र मलाई बिपीको बारे कुरो गर्दा 7 दिन 7 रात समय चाहिन्छ खनालजी, आंशिक गर्ने हो।
तपाईँको कुवारे चाहिँ त्यो अहिले राजदूत पनि भइदियो पाइरहेको छैन।
तर तपाईँ भैँसी किन्दा भैँसीको दुध हेर्नुहोस् के, तपाईँ सिङ हेर्नु हुँदो रहेछ।
होइन, मैले के के हेर्छु त्यो मलाई थाहा छ माननीयज्यू, होइन? त्यो तपाईँले मलाई भनिरहनु पर्दैन। त्यहाँ कुवारे अहिले चाइनाको चाहिँ रात पहिले चाहिँ परराष्ट्र मन्त्री पनि भएको थियो नि, यिनीहरू त एकछिन त्यो पोस्ट खाली बस्नु हुँदैन नि त। महेन्द्रबहादुर पाण्डे होइन, राजा महेन्द्रले त्यो दुई बाक्सा चाहिँ सुनमा चाहिँ भारतलाई बेचे भन्ने चाहिँ जुन कुरा गरे उनले, ती मान्छेलाई म यहीँबाट भन्छु, जस्तो तपाईँलाई पनि चित्त बुझ्दैन होला हौ कामरेड। जस्तो माननीयज्यू सुन्नुहोस् है, तपाईँलाई म 2 करोड रुपियाँ दिन्छु, तपाईँ एउटा आँखा मलाई बेच्नुहुन्छ?
एकचोटि भन्नुहोस् त,
2 करोड रुपियाँ दिन्छु, तपाईँको एउटा आँखा मलाई बेच्नुभयो, बेच्नुहुन्छ?
यस्तो हुन्छ। अब मैले त तपाईँलाई दिन्न, तर तपाईँलाई बिना पैसा पनि आँखा पाउने ठाउँ पनि हुनसक्छ
अनि मैले बेच्छु या बेच्दिनँ भन्नुहोस् न। तपाईँले दिनुहुन्न, तपाईँ जतिको मान्छेले त दिनुहुन्न भन्दै राजाले चाहिँ आफ्नो चाहिँ प्राण चाहिँ मुटु चाहिँ पैसा बेच्छ नि।
होइन? दिनुपर्ने परिस्थिति आयो भने तपाईँको अहिले त मैले के दिनु, सग्लो आँखै छ, तपाईँ साँच्चीकै एउटा आँखाको अभावमा मैले एउटा आँखा दिएर तपाईँको विचार पनि गर्न सक्छु होला।
अनि सबै लिएर प्रब्लम जति राष्ट्रमा सुन्नु न, प्रब्लम जति के के छन् सबै चाहिँ तपाईँको चाहिँ दलहरूले चाहिँ खडा गरिदिने यहाँ मुलुकमा, अनि राजाले धेरै राम्रो काम गरे अनि त्यसलाई चाहिँ अपव्याख्या गर्ने।
मैले दिन चाहिँ कसैबाट तपाईँलाई आँखा दिन चाहिँ सघाउँछु म, ल आँखा दान गराउने मान्छे खोजिदिन सक्छु होइन? राजा आउनु मिल्छ, दल खोलेर आउनु पर्यो नि, राजा दल खोलेर आउने।
तपाईँले एउटा काम गर्नुहोस् न, हिजो आर्थिक उदारीकरणका विरुद्धमा जुन आफूले आफूलाई कम्युनिस्ट भनेका छन् यो सबै होइन।
अब तपाईँले जुन बाघ भनिरहनु भएको छ नि मित्र, त्यो बाघ पनि स्याल भइसक्यो।
सुन्नु न, एकदम
अब स्यालको पछि लाग्ने काम नगर्नुहोस्।
को सर?
तपाईँ हामी जो राजाबादि भन्छौँ, अब राजा स्याल भइसक्यो,
ए राजा स्याल भए त्यही तपाईँको चाहिँ सिंहले एकछिन छ नि जङ्गलमा एकछिन ठाउँ छोडिदियो भने स्याल यहाँहरू उफ्रिया मात्रै हो कि केही पनि होइन, मलाई भन्नु पर्दैन।
स्याल भयो। त्यसो नङ र दाँत नभएपछि त्यो बाघको अर्थै छैन। त्यो पनि बुढो मर्न लागेको बाघ, नङ पनि छैन, दाँत पनि छैन, अनि तपाईँ रङ लगाएर तपाईँ ढोकेर के काम?
अब होइन
तपाईँले यो धुपबत्ती बाल्ने कामै छोडिदिनुहोस्।
होइन, तपाईँले के कुन हिसाबले भन्नुभयो त्यो तपाईँको निजी मामिला हो।
तपाईँ बरु केपी ओली, विद्या भण्डारी, कमरेड प्रचण्ड र शेरबहादुर देउवाको विरुद्ध, कमजोरीको विरुद्ध पार्टी खोल्नुहोस्, राजनीति गर्नुहोस्, अगाडि आउनुहोस्, welcome.
तर एउटा कुरो के हो भने फेरि पार्टी खोल्ने कुरा छ, यो भएकै पार्टीले त देश समाप्त पारिसक्यो, फेरि पार्टी खोल्ने यो हुँदैन।
होइन, तपाईँ राजालाई धुप पूजा नगर्नुहोस्।
तपाईँलाई मैले प्रश्न भनिदिन्छु, बाह्रै होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धना होस् के काममा त्यसमा छ र भने जस्तै यी चाहिँ हजारौँ स्यालहरूभन्दा तपाईँको चाहिँ एउटै नेपालमा चाहिँ राजा राष्ट्र धर्म जुन वंशाले चाहिँ यो राष्ट्र निर्माण गरौँ एउटा कुरो। अर्को कुरो के पनि छ भने तपाईँले चाहिँ अघि 1.5 अर्बको हेलिकप्टरको प्रसङ्ग निकाल्नुभयो, बिचरा त्यो पशुपति शर्मा भाइले गाना गाउँदाखेरि छ नि 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति भन्दाखेरि अरिङ्गालहरू खन्नी गयो बिचरा त्यो चाहिँ पशुपति भाइमाथि भने यस्तो छ। अनि यसलाई चाहिँ लोकतन्त्र गणतन्त्र भन्छ नि, यी अपराधीहरूका विरुद्ध चुप बोल्नु नहुने हामीले। ए तिमीहरूले चाहिँ नि हेर्नु छना खाँदैको चाहिँ त्यो आरएनडीसीको चाहिँ 26वटा जहाजहरू कहाँ गए, सबै स्वाब बेचेर खाए। यिनीहरूलाई त तपाईँको चाहिँ स्वस्थानीमा पढिन्छ नि, कुनै के चाहिँ के ठाउँमा के अङ्ग झऱ्यो अनि फलानु चाहिँ स्वर महादेव चाहिँ उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे भने जस्तै यी मुलुकलाई चाहिँ उजाड बनाउने, सबै उजाड बनाउने, यिनीहरू त उजाडै स्वरूप।
होइन, गलत गलत यहाँ सुन्नुहोस्, यस्तो कम यहाँ सुन्नु न, सिस्टम क्या सिस्टम, तपाईँले सिस्टमै बुझेन क्या। तपाईँ सुन्नु न, एक लोटा पानीको पछि लाग्ने कि मोहनको पछि लाग्ने कि तपाईँ? एक लोटा पानी कि पानीको धारा चाहिन्छ तपाईँलाई?
सर होइन, म त प्रश्नको मान्छु होइन, म त
घरमा पानीको धारा चाहियो कि एक लोटा पानी चाहियो ल भन्नुहोस्। तपाईँ एक लोटा पानीको लागि लड्ने कि धाराको लागि लड्ने? तपाईँ धाराको लागि लड्नुहोस् के, सधैँ पानी आउने ठाउँको लागि।
हो यही भनेको नि गणेश मान्छेले 46 साल पछाडि यही भनेको थिए, हामी त चाहिँ महाराजसँग एक गिलास पानी माग्न गएको थियौँ, समुद्रै पो बस्यो छ त सम्हाल्न सकेन नि त तपाईँहरूले।
गणेश मानजीले त्यो गणेश मानजीको प्रसङ्ग छ, यो योगेन्द्र घिसिङको कुरा हो क्या, डिल्लीराम खनालजीलाई तपाईँ र मेरो कुरा हो नि त यार।
होइन, तपाईँ त व्यक्तिगत सुन्नु न, तपाईँलाई त व्यक्तिगत रूपमा मान्ने मैले के भनेको छु र?
होइन, बहस विचारको बहस हो।
तपाईँ सुन्नु न, तपाईँ तस्करी माफिया आदि इत्यादि दुई नम्बरी काम गर्ने, खोटा नोटको काम गर्ने, अवैध हात हतियार लागु औषधको काम गरेर पैसा टन्न भइदियो भने त मन्त्री भइहाल्नुहुन्थ्यो नि तपाईँ भने कि त्यही अपराधीहरूको ग्याङमा अट्न सक्नु भएन र आउनुभयो भने कि
यस्तो पनि छ सर, मन्त्री हुनु पनि ठुलो कुरो होइन। अब यहाँ देश हाँक्ने सन्दर्भमा यो सिस्टम ठिक हो कि, राजाको चाहिँ ल्याउँदा ठिक हो कि, धर्मनिरपेक्ष ठिक हो कि, हिन्दू धर्म ठिक हो कि भन्ने जो बहसमा लागिरहनु भएको छ होइन, यो बहसमा चाहिँ तपाईँले मैले जनताको पक्षमा लाग्नुहोस्।
यी कुनै पनि एजेन्डा नेपाल र नेपालीका थिएनन् होइन।
जनता भनेको को हो भन्दाखेरि बहुसङ्ख्यक यहाँका किसान मजदुर होइन, यहाँको श्रमजीवीहरू, तिनको हितको पक्षमा लाग्नु, एउटा व्यक्तिको पूजातिर नलागौँ होइन।
अनि मैले जनताको पक्षमा नलागेको कहाँ मैले भनेको छु?
कुनै धर्म विशेषको लागि तपाईँको क्यापेसिटी प्रयोग नगर्नुहोस्। तपाईँ भनेको ओडारमा फुल्ने फुल, तपाईँ ओडारमा नसजिनुहोस्, तपाईँ गमलामा आएर सजिनु पर्यो खनालजी।
होइन
तपाईँ ओडारभित्र फुलेर के काम हो त होइन? ओडारको ढुङ्गाको लागि सजेर भयो, तपाईँ त दुनियाँको लागि सजिनु पर्यो नि त। तपाईँको जुन क्यापेसिटी छ, विचार छ, दृष्टिकोण छ, खण्डै छ, त्यो देश र जनताको लागि लागौँ होइन।
होइन, यी सबैको राजनीतिक राजनीतिक होइन, देश र जनताकै पक्षमा लाग्नु भएको
एउटा धर्म एउटा राजाको लागि भनेर कुर्बानी नगरौँ।
होइन। तपाईँको चाहिँ मौरीको पनि रानु हुन्छ नि, मौरीको रानु चाहिँ तपाईँको चाहिँ मरिसकेपछि आफै टोकाटोक हुन्छ र अहिलेको मुलुकको अवस्था त्यही हो।
रानु भनेको राष्ट्रपति प्रधानमन्त्री जनताको मतबाट बन्छ नि यार, जनताको मतबाट बन्न चुनाव मिल्छ नि
कहाँबाट हुन्छ उही के अरे अब गर्न छोड्दै कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला भनेपछि यति लुट्न सके लुट, जसले चाहिँ लुट्न सक्छ उही चाहिँ ठुलो ठाउँमा पुग्छ। अवस्था त्यो त स्वीकार दिनुहोस् न हो माननीयज्यू।
होइन। तपाईँले यस्तो हो, ठिक छ, यो लोकतन्त्रमा वैचारिक बहस छलफललाई म अत्यन्त सम्मान गर्छु मित्र, तर मैले तपाईँलाई भन्न खोजेको के हो भने तपाईँले गर्ने काम दुनियाँको हितको लागि होस्, युग एउटा युगान्तकारी परिवर्तन पक्षमा लाग्नुहोस् भन्ने हो।
तपाईँको चाहिँ नि दलहरूले मैले अघि पनि भने, कृपया तपाईँले पनि यो कुरो मान्नुपर्छ। 7 देखि 17 सालसम्म आइपुग्दा के के तहस नहस पारे यो मुलुकमा। 17 देखि तपाईँको चाहिँ राजा महेन्द्रले जे जे गरे यो मुलुकको चाहिँ एउटा चौतर्फी विकासको निमित्त र 46 सालदेखि अहिलेसम्म आउँदाखेरि सबै समाप्त गर्ने काम हो।
भएकै छैन,
अत यो ल मलाई बताइदिनु न, बाँसबारी थाना जुत्ता कारखाना मलाई देखाइदिनुहोस्, प्रहरी बस देखाइदिनुहोस् न।
छैन छैन, यो भ्रम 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 भ्रम, तपाईँ एकदम भ्रममा हुनुहुन्छ। एउटा दुईटा मैले तपाईँलाई भनेको छ कि तपाईँको जिन्दगी भनेको 1 घन्टा 2 घन्टाको कुरा गर्ने हो कि अहिलेसम्म तपाईँले चाहिँ 42 वर्ष कुरो गर्ने हो यार।
होइन तपाईँको चाहिँ सुन्नुहोस्, हरिसिद्धि इँटा टायर कारखाना बेचेर खानेको खोज्नु न त, भृगुनी कागज कारखाना खोइ
त्यस्तो तर्क दिने हो भने एक दुईवटा कल कारखाना दलहरूले कोल्याप्स होला, तर कति बाटो बने होला, कति पानी बने, कति स्कुल बने, कति युनिभर्सिटी बने, यहाँ सुन्नुहोस् है, कति अधिकार पाए, किन पाएन?
यिनीहरू त दुई चारवटा तपाईँको चाहिँ उद्योग धन्दा होइन माने कहाँ पाए? युनिभर्सिटी कहाँ भन्नु मलाई भन्नुहोस् त, युनिभर्सिटी कहाँ भन्नु?
के भन्नु
46 साल पछाडि देखाउनुहोस् त, देखाउनु न।
यहाँ सुन्नुहोस्, एउटा कुरा के हो भने शिक्षाको विकास गर्दाखेरि हिजो राजाको पालसम्म के थियो, गाउँमा 5 क्लाससम्म पनि राम्रोसँग स्कुलहरू बनाएको थियो, 7 क्लाससम्म बनाएको थियो,
अनि त्यो स्कुल पनि तपाईँको चाहिँ 10 वर्ष जनयुद्धका नाममा, तथाकथित जनयुद्धका नाममा त्यहाँ पनि बम हालेर उडाएको चाहिँ सिद्ध्यायो नि त।
उडाएको छैन। स्कुल कहाँको स्कुल उडायो यार?
एक
नचाहिने एउटा उदाहरण दिनुहोस् ल, स्कुल उडाएको तपाईँले
रोल्पा र रुकुमका नि तपाईँको सुन्नु न, एउटा दुईटा नपो भन्नु, तपाईँका चाहिँ नि कहाँ हावा कुरा, कहाँको हावा खनालले हावा बोल्दैन कहिले त्यो तपाईँ सुन्नु सुन्नु।
कुन चाहिँ स्कुल नाम भन्नुहोस् ल, नाम भन्नुहोस्, कुन चाहिँ स्कुल उडायो? तपाईँ हावा कुरो गर्ने, हावा कुरो नगर्नुहोस्, कहाँ उडाएकै छैन। यो चाहिँ हावा बोल्नुभयो, हिजो अस्ति बोल्नुभयो कि भएन, अहिले चाहिँ हावा बोल्नुभयो। स्कुल चाहिँ माओवादी उडाएकै छैन होइन।
ए त्यो मैले चाहिँ एकजना हेरेको थिएँ, रुक्माङ्गद कटुवालको पुस्तकमा पनि त्यहाँ उल्लेख गरिएको छ।
त्यो रुक्मानले जे पनि लेखिदिन्छ, ऊ त अब कडा राजाबादि यार, उसले त सुल्तानीको पितल भनिदिन्छ नि।
ए माननीयज्यू, एकछिन रुक्माङ्गद कटुवाललाई तपाईँले राजावादी भन्नुभयो होइन, तपाईँमा ठुलो भ्रम छ, म क्लियर गरिदिइहालेँ है।
रुक्माङका कुरा नगर्नुहोस् न भाइ,
तिनै कटुवालले सुन्नु सुन्नु होइन, मैले क्लियर गर्छु खोजेँ।
भाइ उसको कुरो नगरौँ यहाँ। तपाईँ हामी होइन रुक्माङका कुरो बिचरा हो, उसले त आफ्नो ठाउँमा किन धर्मपुत्र हुर्काएको, उसले राजाप्रति गरेको वफादारले म अन्यथा पनि मान्दिनँ होइन।
ए तरिका माननीयज्यू, एकछिन
तर माओवादी स्कुल चाहिँ उडाएको छैन, तर माओवादीले चाहिँ जनतालाई चेतना दियो भन्ने कुरो स्वीकार्नुहोस् तपाईँ।
माननीयज्यू, माननीयज्यू होइन, के के स्वीकार्नु पर्ने स्वीकार सुन्नु थोरै ल, मैले एक मिनटमा सिद्ध्याएँ। कटुवालले नि के लेखेका छन् भने ओखलढुङ्गा जस्तो दुर्गम चाहिँ ठाउँबाट मलाई चाहिँ राजाले दरबारमा ल्यायो, हुर्काए, बढाए, पढाए, ठिक छ, त्यो त छ नि त, उनलाई चाहिँ त्यो हिसाब पनि पुर्याए। अनि उनीहरूले के लेखेका छन् भने आत्मकथामा त्यो जुन प्रकरण आयो नि कटुवाल र प्रचण्डको जुन प्रकरण के, मलाई चाहिँ बालुवाटारमा बोलाइयो र त्यहाँ चाहिँ म दलबलसहित गएको थिएँ। मैले चाहिँ मेरा चाहिँ कनिष्ठ चाहिँ अधिकृतलाई भनेको थिएँ, प्रत्येक 3 मिनटमा मलाई देखेन भने भित्र छिर्नु। अर्थात् के भयो त भन्दाखेरि तपाईँको चाहिँ सैन्य कु गर्न, आफ्नो प्रधान सेनापतिको कुर्सी जोगाउनको निमित्त कटुवाल चाहिँ सैन्य कु गर्न तयार थिए। अनि आफ्नो चाहिँ पितासमान चाहिँ परमाधिपतिलाई मध्यरातमा चाहिँ तपाईँको चाहिँ नारायणी राजदरबारबाट लखेट्दाखेरि छ नि चुसम्म बोलेनन् ती कटुवाल। त्यसैले त भनिन्छ नि माननीयज्यू, उखुको टुप्पो मुलाको फेद, भतुवा पाली घरको छेद। भतुवाले कसरी छेद गर्दा रहेछन् कटुवाल उनीहरूले।
ठिक गर्छ कटुवालले त ठिक गर्यो नि, जनताको पक्षमा आयो, त्यसमा त म कटुवालको स्वागत गर्छु यार।
अनि तपाईँ अघिसम्म फेरि कटुवाललाई खराब गरिदिनुहुन्छ, अनि कटुवालको अहिले कुरो गरेर फेरि अब दुई धारे कुरा गर्नु हुँदैन।
होइन, पोइन्टमा हुन्छ नि सर, एउटा मान्छेको राम्रो नराम्रो सबै पक्ष हुँदैन।
त्यसो भए हुनाले राजा चाहिँ ज्ञानी त त्यो बेला सही बोल्यौँ, हाम्रो पक्षमा बोलिदिने कोही पनि भएन। त्यही राजाको नाम लिएर चाहिँ तपाईँको डकार्नुसम्म डकार्नुन्जेलसम्म लुटे मुलुक होइन, अन्त्यमा चाहिँ त्यही संस्थालाई चाहिँ अपमानित ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यो गर्दाखेरि आफै दिनु न, म मार्फतै चाहिँदैन, संसारमा दिनु छ नि।
अब तपाईँ मार्फत राजालाई म एउटा सन्देश दिन चाहन्छु, सुन्नुहोस्, तपाईँ मार्फत राजालाई के सन्देश दिन्छु भने पार्टी खोला र आफ्नो चाहिँ जनताको बिचमा आऊ र तिमी फेरि चाहिँ तपाईँ भन्छु अब होइन, तपाईँ चाहिँ विद्या भण्डारीको केपी ओलीको ठाउँमा तपाईँको मान्छेहरू जानुहोस्, तर अब आएर एकात्मक राजतन्त्रको हाउगुजी भएर यस्तो खनालजी जस्तो मान्छेहरूलाई भ्रम नछाड्नुहोस् भन्ने कुरो राख्न चाहन्छु।
कसले भ्रम छ?
राजाले
राजाले मलाई खनाल ल चाहिँ राजतन्त्रको पक्षमा हिँड भनेर मलाई नियुक्ति गरे हो र मैले चाहिँ भ्रम तपाईँलाई लाग्न पाउँछ, कसलाई के के लाग्छ, त्यस्तो हुँदैन।
फेरि त मलाई त्यस्तै लाग्यो तपाईँको एकछिन।
अब हामी अन्तिम अन्तिममा छौँ होइन, निकै बहस भयो यो विषयमा। एमसिसी विरुद्धको आन्दोलन कहिलेसम्म हुन्छ तपाईँहरूको?
म चाहिँ यो एमसिसीको चाहिँ जुन आन्दोलन छ नि, म चाहिँ पास होस् भन्छु। अब चाहिँ एमसिसी एकदम पास हुनुपर्छ अब।
एमसिसी पास।
किन भन्दाखेरि सर, नेपाली जनतालाई विदेशी सेना चाहिँ यहाँ छिरेर नि छातीमा बुट नबजारुन्जेलसम्म चेत्ता रहेनछन्, नचेत्दै रहेछन्। एमसिसी पास होस् अनि हरेक चाहिँ नेपाली जनताका चाहिँ छातीमा जो जो विरोधमा निस्किन्छ नि त्यति बेला छातीमा चाहिँ तेर्स्याएर हानिन्छ राइफल, गोली ठोक्छ, घर घरका चाहिँ हाम्रा छोरीचेलीहरू बलात्कृत हुन थाल्छन् नि। अनि तब मात्र ओहो यति बेला त चाहिँ यो एमसिसीको विरोध खनाल लगायतका समूहले गरेको त ठिकै रहेछ, हामी सडकमा निस्किन सकेनौँ त्यो बेला चाहिँ सडकमा निस्किन चाहिँ सकेका थियौँ भने यो अहिले चाहिँ विपद हामीलाई नआउने रहेछ भनेर चेत्यो होला। त्यही नै भनिन्छ नि तपाईँको आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु, चेत्नै पर्छ नेपाली जनताले, एमसिसी पास हुनै पर्छ। ल
अब तपाईँ एमसिसी मुर्दाबाद भनेर जानुहुन्न, छोड्नुभयो।
अब म जान्नु, मैले धेरैपल्ट भने नेपाली जनतालाई यी अपराधीहरूका विरुद्ध सडक सङ्घर्ष गरौँ, निस्किनुपर्छ अब गाउँ गाउँ बस्तीबस्ती टोल टोलबाट भनेर चाहिँ आग्रह धेरैपल्ट गरियो। त्यसो भए हुनाले पनि अब नसुन्ने। किन भन्दाखेरि विदेशी चाहिँ तपाईँको चाहिँ विदेशीको गोजीमा नेता, यी जुन जुन देखिन्छ नि धन्धुकारीहरू, यी नेताहरू चाहिँ विदेशीको गोजीमा, अनि यी दलालका गोजीमा कार्यकर्ता, कार्यकर्ताका चाहिँ गोजीमा चाहिँ सिङ्गो चाहिँ जनता चाहिँ पछि लाग्छन् भनेदेखि यस्ता नेपाली जनताले दुःख नपाएर कसले पाउने? ल मलाई बताइदिनुहोस्।
पक्ष विपक्षको त्यहाँनिर झडप हुने स्थिति आयो, डरले चाहिँ नजाने भन्नुभयो क्या? एमसिसी पास होस् भनेर।
के कसको के फाइदा छ र म चाहिँ डराउने? तर एउटा कुरो के हो भने अन्तिम सास रहन्जेलसम्म मैले एउटा चाहिँ अलिकति सचेतना फैलाउनको लागि मात्रै मैले आग्रह गरेँ हो एमसिसी नै पास होस् र विदेशी सेना आएर यसो गरोस् नेपाली जनतालाई भन्न। तर एमसिसी त तपाईँको चाहिँ कसरी पास हुन्छ भने 80% तपाईँको चाहिँ नेकपाका छन्, मेरो पनि छ नि त्यहाँको चाहिँ सचिवालय तपाईँको चाहिँ पदाधिकारी जुन जुन नेताहरू हुनुहुन्छ, मेरो त सम्बन्ध छ नि त, व्यक्तिगत सम्बन्ध। 80% चाहिँ तपाईँको चाहिँ पूर्व मागे जुन छन् उनीहरूको 80% चाहिँ एमसिसीको विरुद्धमा छन्। अहिले चाहिँ सभामुख जो हुनुहुन्छ अग्नि सापकोटा, उहाँले त त्यो प्रक्रिया अगाडि लानै चाहनु भएको छैन।
योगेन्द्रजी के हो एमसिसीको मुद्दामा डिल्लीराम खनालसँग तपाईँको सहमति छ?
होइन, उहाँले राष्ट्रियताको लागि यो घातक हो भन्ने कुरोमा सहमत छ, तर उहाँ निराश हुनुभएछ। उहाँमा जोस जागर पलाओस्, शुभकामना बधाई दिन्छु। तपाईँ जतिको मान्छे निराश हुने होइन, तपाईँले सशक्त रूपमा बढाउनुहोस् भन्ने कुरा एउटा मेरो शुभेच्छा।
धन्यवाद माननीयज्यू,
दोस्रो कुरा चाहिँ के भन्दाखेरि केपी ओली र शेरबहादुर देउवाले 46 साल पछाडि शक्ति केन्द्रको दलाली गर्दै नेपाली जनतामा भ्रम छर्ने जुन राजनीति गरिरहनु भएको छ त्यो शैली चाहिँ झन् उहाँहरूले उत्कर्षमा अहिले पुग्नुभयो। त्यस कारणले शेरबहादुर देउवा र केपी ओलीको मस्तिष्कमा जसरी एमसिसी मार्फत भारत र अमेरिकाको दलालीको चाहिँ प्रकाश देखिरहेको छ त्यो अविलम्ब हटाउनुपर्छ र सम्पूर्ण संसदमा रहेका सांसदहरू या देशभक्त जनसमुदायहरूले नेपालको सार्वभौम सत्ता, जनताको सर्वोच्चता र नेपाली राष्ट्रको निम्ति एमसिसी कुनै हालतमा पास गर्नु हुँदैन। त्यसको पक्षमा पऱ्यो भने सिंहदरबार घेर्ने, सांसद र मन्त्रीहरूले त्यो दिन चाहिँ घरबाट ननिस्कनको लागि चाहिँ लाखौँ लाख जनता चाहिँ सडकमा आउनु पर्छ र शेरबहादुर देउवा र केपी ओलीले गरेको चाहिँ कमजोरीको भण्डाफोर गर्दा एमसिसी कुनै हालतमा पास हुन्न भन्ने पक्षमा म चाहिँ जोरदारले माग गर्न चाहन्छु र मेरो मित्र दिल्ली खनालजीले पनि एमसिसीको पक्षमा खुलेर लाग्नको लागि म अनुरोध गर्न चाहन्छु।
एकदम स्वागत छ तपाईँको चाहिँ विचारलाई। होइन माननीयज्यू, तपाईँको विचारलाई त एकदम स्वागत छ, धेरै धेरै राम्रो कुरा गर्नुभयो।
ल, तपाईँलाई पनि धन्यवाद।
यस्तो हो कि राष्ट्रिय राष्ट्रियताको ठाउँमा हामी काङ्ग्रेस नबनौँ, कम्युनिस्ट नबनौँ, राजाबादि नबनौँ, खाजाबादी नबनौँ, हामी नेपाली बनौँ।
हस्, तपाईँहरूलाई धन्यवाद।
हजुर, धन्यवाद छ तपाईँलाई पनि।